तपाईँले सोच्नुहुन्छ होला एकचोटि तालिम लिएर के हुन्छ? तपाईँले जब एकचोटि लिन्छ, अर्कोचोटि लिन्छ, अर्कोचोटि लिन्छ, निरन्तर लिइराख्नुहुन्छ भने त्यसले तपाईँको जीवनको स्तर, यीशुमा तपाईँको भरोसा चाहिँ बढ्छ। आमेन। परमेश्वरप्रति तपाईँको भरोसा विकास भएर जान्छ। अनि हिजो बेलुकी पनि मैले यो कुरा राखेँ र आज पनि म राख्न चाहन्छु। हिजो बेलुकी यहाँ डिभोसनमा मैले राख्दै थिएँ कि परमेश्वरले ऋतुहरू, सिजनहरू बनाउनु भएको छ। अनि अहिले गर्मीको सिजन हो यो अब आउँदै गरेको। अनि त्यसले प्रमाण गर्छ कि गर्मी जसै सकिन्छ नि, सकिनै आँट्दाखेरि सकिएर जब बर्खायाम सुरु हुन्छ, वर्षाको याम सुरु हुन्छ, त्यो सकिनुभन्दा अगाडि गर्मी महिनाले एउटा छाप छोड्छ। अनि हामी कुरा गर्छौँ, यसपालि त साह्रै गर्मी भयो भनेर, होइन, यसपालि त पोहोरको भन्दा बेसी गर्मी भयो भनेर हामी कुरा गर्छौँ। किन? त्यसले छाप छोडेर गयो, आफ्नो सिजनको, होइन, आफ्नो ऋतुको छाप छोडेर गयो। त्यसरी नै जब बर्खायाम आउँछ, हामीले गएको वर्ष पनि थाहा छ नि, पानी एकदमै बेसी पर्यो, विभिन्न ठाउँमा डुबान भयो, मानिसको ज्यान जोखिममा गयो। तर यो वर्ष आउँदै गर्दा हामीलाई फेरि एउटा कुराको सम्झना त्यसले के गराउँछ, याद दिलाउँछ, छाप छोड्छ भन्दै गर्दाखेरि यसपालि त भयङ्कर बिगाऱ्यो नि पानीले, यति ठुलो पानी पर्यो, ऊ जाँदै गर्दा छाप छोड्छ। त्यसपछि फेरि एउटा जाडोको समय आउँछ। जाडोको समय यसपालि पनि त जाडो भयो, तर अर्को पालि आउने जाडोले तपाईँ र मलाई एउटा छाप छोडेर जान्छ। योपालिको जाडो त पहिलाको भन्दा भिन्नै छ। त हरेक वर्ष ऋतुहरू चेन्ज हुँदै गर्दाखेरि, हरेक समयमा ऋतु चेन्ज गर्दै गर्दाखेरि उसले छोडेर जानुभन्दा पहिला एउटा छाप छोडेर जान्छ। अनि तपाईँ र म पनि यो अनुग्रहको सिजनभित्र छौँ, अनुग्रहको ऋतुभित्र तपाईँ र म छौँ। अनि परमेश्वरले तपाईँ र मलाई यो ऋतुमा चुन्नु भएको। आमेन। यो ऋतुमा तपाईँ र म हुँदै गर्दाखेरि अब तपाईँ र मैले छोड्ने छाप चाहिँ कति महत्त्वपूर्ण छ। तपाईँ र मैले, तपाईँ मबाट तपाईँ निस्किँदै गर्दा तपाईँले छोड्ने छाप तपाईँको जीवनको लागि कति महत्त्वपूर्ण छ। तपाईँले यसरी नसोच्नु, म त घरमा बस्ने मान्छे हो, घरको काम गर्ने मान्छे हो, म त सानै छु, केटाकेटी नै छु, केही जान्दिनँ, मैले त पढेको पनि छैन, बुझ्दैन पनि म सबै कुराहरू, ठिकै छ नभन्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँ अहिले जे काम गरिराख्नु भएको छ त्यो ठाउँमा तपाईँको छाप रहेको होस्। आमेन। किन भन्दै गर्दा तपाईँ चाहिँ यीशुबाट जन्मेको व्यक्ति हो। बाइबलले यसरी भन्छ, रोमी 4 अध्यायको 17 पदमा हामीले पढ्यौँ भने यसरी पाउँछौँ कि परमेश्वरले अस्तित्वमा नभएको थोकलाई बोलाएर अस्तित्वमा ल्याउनु भएको हो। आमेन। तपाईँ र मलाई अस्तित्वमा ल्याउने परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको। यस कारणले गर्दा तपाईँ र म जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन परिवेशमा तपाईँ र म हुर्किँदैछौँ, जुन समाजको वातावरणमा तपाईँ म हुर्किँदैछौँ, तपाईँ र मैले छाप छोड्नुपर्छ। कस्तो छाप छोड्दैछौँ यो तपाईँको कुरा हो। तपाईँको समुदायभित्र, तपाईँको परिवारमा पनि, तपाईँले परिवारभित्र कस्तो छाप छोड्दैछ। तपाईँ श्रीमती हुनुहुन्छ होला, कसैको श्रीमान हुनुहुन्छ होला, कसैको छोरा, कसैको छोरी, कसैको बुहारी, कसैको विभिन्न कुरा हुनुहुन्छ होला। परिवारमा तपाईँको योग्यता त्यहाँ छ, तपाईँलाई चिन्ने माध्यम हो त्यो। तर म चाहन्छु तपाईँ परिवारमा श्रीमान हो भने तपाईँले श्रीमानको छाप छोड्नु पर्छ परिवारमा, ताकि तपाईँको परिवारलाई लागोस् कि उहाँ चाहिँ मेरो श्रीमान हो, अथवा उहाँ हाम्रो श्रीमान, हाम्रो घरको बुवा हो, उहाँले भनेपछि गर्नुहुन्छ। आमेन। तपाईँ घरको आमा हो भने तपाईँले आमाको छाप छोड्नुहोस्। मेरो आमाले भनेपछि गर्नुहुन्छ, जस्तै परिस्थितिमा पनि गर्नुहुन्छ। तपाईँले आमाको भूमिका निर्वाह गरिदिनुहोस्, आमाको छाप छोडिदिनुहोस्, ताकि तपाईँको सन्तानले, तपाईँको श्रीमानले विभिन्न ठाउँमा पुगेर बस्दै गर्दाखेरि पनि त्यो छापहरू बोल्न सकेको होस्। तपाईँ घरको छोरी हुनुहुन्छ, घरको बुहारी हुनुहुन्छ, घरको विभिन्न तपाईँ हुनुहुन्छ, छोरा हुनुहुन्छ, तपाईँलाई थाहा होस् मेरो छोराले कहिले पनि यस्तो काम गर्दै गर्दैन, त्यो छोराले तपाईँको अगाडि छाप छोडेको होस्। छोरी तपाईँले पनि छाप छोड्नुपर्छ, बुहारी तपाईँले पनि छाप छोड्नुपर्ने हुन्छ कि मेरो बुहारी चाहिँ यस्तो हुँदै हुँदैन कहिले पनि, मेरो छोरी यस्तो कहिल्यै गर्दै गर्दैन, कि तपाईँले छाप छोड्नुपर्ने हुन्छ। अनि तपाईँ समाजभित्र हुनुहुन्छ, मण्डलीमा सेवारत हुनुहुन्छ, मण्डलीको विभिन्न भागमा तपाईँ बसेर एउटा लिडरसिप सेवकाई गरिराख्नु भएको छ, तपाईँले छाप छोडिदिनुहोस्, उहाँले भनेपछि हुन्छ। आमेन, हुन्छ। यो अनुग्रहको ऋतुभित्र तपाईँ र मलाई परमेश्वरले यत्तिकै राख्नु भएको होइन। परमेश्वरले तपाईँ र मलाई छाप छोड्नको लागि, अनि यो छाप फेरि कसैलाई देखाउने उद्देश्यले होइन, कसैको लागि ऊभन्दा म के कम भन्ने उद्देश्यले पनि होइन, तर तपाईँ र मलाई जसले बनाउनु भयो, जसले तपाईँ र म अस्तित्वमा नभएको थोकलाई अस्तित्वमा ल्याउनु भयो, उनी परमेश्वरलाई महिमा दिनका लागि। आमेन। उनी परमेश्वरको आदर गर्नका लागि।
तपाईँ र मैले यीशुको छापलाई छोड्नुपर्छ। अनि कोरिन्थीको पुस्तकले भन्छ 2 अध्यायतिर कि ख्रीष्टको सुवासना हामीबाट बगेको होस्। आमेन। ख्रीष्टको सुवासना हामीबाट बगेको होस्। अनि यसरी तपाईँलाई यही उत्साह गर्न चाहन्छु यो बिहानी कि तपाईँ र म चाहिँ यहाँ त्यत्तिकै आएको छैनौँ। यो तालिम त एउटा माध्यम हो। यो तालिमको बिचबाट भएर परमेश्वर तपाईँ र मसँग ठोकिन चाहनुहुन्छ। आमेन। जब जब येशूसँग मानिस ठोकियो नि, मानिस त्यत्तिकै भएन, मानिसले दिशा परिवर्तन गरेको छ, मानिसले उद्देश्य परिवर्तन गरेको छ, मानिसले आफ्नो लक्ष्य परिवर्तन गरेको छ। एक दिन परमेश्वर नोआसँग ठोकिनु भयो। यसो विचार गर्नुहोस्, नोआसँग ठोकिँदै गर्दा उसले आफ्नो योजना परिवर्तन गरेको छ। एक दिन परमेश्वर अब्राहमसँग ठोकिनु भयो। अब्राहमसँग ठोकिँदै गर्दाखेरि उसले दिशा परिवर्तन गरेको छ। उसको लक्ष्य अर्कै थियो, त्यो दिन ठोकिँदै गर्दा उसको दिशा परिवर्तन भयो। एक दिन प्रेरित पावल येशूसँगको भेट हुन्छ, ठोकिँदै गर्दाखेरि उसको सबै लक्ष्य, उद्देश्य, योजना, जीवनको ठुलो एउटा लक्ष्य उसले हासिल गर्न आँटेको व्यक्ति, त्यो लक्ष्यलाई उसले चेन्ज गर्यो। कि येशूसँग ठोकिँदै गर्दाखेरि चेन्ज भएको बाइबलमा हजारौँ घटनाहरू छ। आमेन। येशूको चेला पत्रुस, प्रेरित पत्रुस पनि येशूसँग ठोकिँदै गर्दाखेरि नि उसले आफ्नो सबै कुरा छोडेर येशूको पछि लाग्छ। उसको दिशा परिवर्तन भएको छ, लक्ष्य, योजना चेन्ज भएको छ। अनि म चाहन्छु यो अनुग्रहको सिजनभित्र परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ। अनि तपाईँहरूमा जब येशूसँग ठोकिन्छ नि, तपाईँहरूको विचारहरू बदलिन्छ। आमेन। सोच बदलिन्छ, गर्ने तरिका बदलिन्छ, हेर्ने आँखा बदलिन्छ, बोल्ने मुख बदलिन्छ, सुन्ने कान पनि बदलिन्छ। यी सबै कुराले प्रभुको महिमा ल्याउँछ। आमेन। अनि तपाईँ त्यो व्यक्ति हो। अनि आफूले आफैलाई यसो छातीमा हात राख्दै गर्दाखेरि तपाईँलाई गर्व फिल हुनुपर्छ। आमेन। कि तपाईँ परमेश्वर जस्तै हो। को जस्तै अरे? परमेश्वर जस्तै हो। तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। अनि तपाईँ र म उनी परमेश्वरको सेवा गर्ने व्यक्ति हौँ यस पृथ्वीमा। अनि यो पृथ्वी परमेश्वरले तपाईँ र मलाई दिनुभएको। आमेन। यो गाउँ, यो समाज परमेश्वरले तपाईँ र मलाई दिनुभएको। खुसी हुनुपर्छ। खुसी लाग्छ कि लाग्दैन तपाईँलाई? के दिनमा जन्मेछु जस्तो लागेको छैन अहिलेसम्म? यदि पहिला त्यस्तो भन्नुहुन्छ भने पश्चाताप गरिहाल्नु होला। कुनै कुनै बेला झोकेर त्यस्तो भन्नुभएको छ भने पश्चाताप गर्नुहोस्। तपाईँहरूमा परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू। आमेन। तपाईँहरूमा आशिषित हौँ, आशिषित छौँ र आशिषित बनाउने व्यक्तिहरू। आमेन। तपाईँ मात्रै आशिषित होइन, तपाईँले आशिषित बनाउन सक्नुहुन्छ। तपाईँभित्र त्यो गुण, त्यो स्वभाव परमेश्वरले राख्नु भएको छ। अनि तपाईँ खुसी हुनुपर्छ। यस पृथ्वीमा 800 करोड मानिसहरू, 8 अरब मानिसहरू बसोबास गर्छ। अनि हिजो अस्ति मात्रै एउटा डेटा मैले सुन्दै थिएँ, एक सेकेन्डमा 4जना मान्छे जन्मिन्छ अरे। अनि एक वर्षको हिसाब गर्दा 3 करोड कति लाख मान्छे जन्मिँदो रहेछ। यसो विचार गर्नुहोस् त। अनि यसोले एउटा वचन बोल्नु भएको छ, जबसम्म सारा संसारका मानिसहरूले सुसमाचार सुन्दैन तबसम्म अन्त हुँदैन। परमेश्वरको प्रेमको कुरा हो, परमेश्वरको महानताको कुरा हो। अनि हामी भन्छौँ अब त सक्यो त, बेसी सुनाइसक्यो, कति सुनाउनु। अनि म त भन्छु सुनेकै छैन मान्छेले, सुनेको थियो भने यस्तो हुने नै थिएन। अनि तपाईँ त्यो व्यक्ति हो। आमेन। जब तपाईँ यो सिजनभित्र हुनुहुन्छ नि, तपाईँ चाहिँ त्यो सुनाउने व्यक्ति हो। दुईटा पाटाबाट सुसमाचार सुनाइन्छ, एउटा तपाईँको जीवन गवाही, दोस्रो तपाईँको आचरण। किन दुईटा भनेको भन्दै गर्दाखेरि यो दुईटा कुरा महत्त्वपूर्ण छ। गवाही त हामी बताउँछौँ, तर कतिपल्ट गवाही बन्दैनौँ, गवाही भन्छौँ मात्रै। म चाहन्छु तपाईँ गवाही बनिदिनुहोस्। अन्त बनेको गवाही चाहिँ देखा पर्छ। आमेन। देखा पर्छ। त्यो देखा परेको चाहिँ ठुलो सुसमाचार हो। त्यसपछि तपाईँले बोलिदिनुहोस्, तपाईँले बोलेको कुराहरू फरक पर्छ, बोलेको कुराले तपाईँको जीवनमा फरक ल्याउँछ। म आशा गर्छु कि तपाईँ र म यो सिजनमा जन्मेको व्यक्ति हौँ, तपाईँ र म जन्माइएको व्यक्तिहरू हौँ। बडो आनन्दित छौँ, बडो खुसी छौँ। अनि म चाहन्छु तपाईँ यो तालिममा बस्दै गर्दाखेरि तपाईँ पनि आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ। अनि हामी मिलेर प्रभुको महिमा गर्नेछौँ। हुन्छ? अस्ति हामीले थुप्रै विषयमा सिकिरहेका छौँ। अनि म आशा गर्छु तपाईँले बिर्सनु भएको छैन होला। अनि सुन्नुहोस्। अनि म चाहन्छु यो एउटा क्लास भएको कारणले गर्दा तपाईँले लेखित पनि दिनुहोस्, ताकि लेख्नुभयो भने तपाईँलाई भोलि पर्सि पनि त्यो रिमाइन्ड हुन्छ है। लेख्नुभयो भने चाहिँ।
लेखिएन भने चाहिँ के हुन्छ? सुन्न त हुन्छ, तपाईँले बुझ्नु पनि हुन्छ। केही समय पछाडि तपाईँको जीवनमा उतार चढाउ आउँछ नि आउँछ मान्छेको जीवनमा। त्यसपछि सबै कुरा बिर्सिँदै जान्छ, सबै कुरा बिर्सिँदै जान्छ। तर लेखेको छ भने तपाईँले वर्षौँ पछाडि पल्टाउनु भयो भने पनि आजको दिन तपाईँलाई ताजा बनाउँछ, आजको दिन तपाईँलाई सबै कुरा प्रष्ट हुन्छ। यस कारणले गर्दाखेरि यो तालिम भएको कारणले गर्दाखेरि म अनुरोध मात्रै गर्छु, कर त गर्न मिल्दैन नि, अनुरोध गर्न चाहन्छु तपाईँले लेखिदिनु भएको होस्। अनि यहाँ एउटा विषय मैले राखेको छु आज, अनि यो विषयको अन्दरभित्र रहेर हामी थोरै छलफल गर्छौँ। धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ, लामो समयदेखि सेवारत हुनुहुन्छ, अनि सिकाउने भन्दाखेरि पनि हामी मिलेर प्रभुको महिमा गर्ने ठाउँमा छौँ। त्यस कारणले गर्दा एउटा सानो विषय तपाईँको राख्न चाहन्छु, हामीसँग जे छ त्यसलाई पक्रिराखौँ। अनि यो चाहिँ आज मैले विषय राखेको छु। यो भित्र भएर हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्छौँ। हामीसँग जे छ त्यसलाई पक्रिराखौँ। हामीसँग जे छ त्यसलाई पक्रिराखौँ। हामीसँग जे छ त्यसलाई पक्रिराखौँ। अलिकति छलफलको विषय रह्यो। यस कारणले गर्दा छलफल गर्दै गर्दाखेरि तपाईँ मसँग बोल्नुपर्ने हुनेछ। अनि हामीसँग जे छ त्यसलाई पक्रिराखौँ भन्ने कुरामा छलफल गर्नु अगाडि तपाईँ र मसँग चाहिँ के छ, तपाईँसँग के छ जस्तो लाग्छ? हाम्रो छोरी आउनुभएको छ आज, सुसन, तपाईँसँग के छ, के छ जस्तो लाग्छ तपाईँसँग परमेश्वरले दिनुभएको कुरा? उहाँले सोच्दै गर्दा रत्न गुरुआमा,
हुन्छ अब चाहिँ हजुर, अब प्रभुले दिनुभएको कुरा चाहिँ अब है सबैभन्दा ठुलो कुरो उहाँले आज हामीलाई चुन्नुभयो।
तपाईँसँग के छ परमेश्वरले दिनुभएको कुराहरू?
अनि उहाँले दिनुभएको उहाँको वरदानहरू, उहाँले दिनुभएको शक्तिहरू, आज उहाँले दिनुभएको कामहरू चाहिँ आज हामीले पक्रिराख्नु पर्यो। उहाँले गर्नुभएको हाम्रो जीवनमा त्यो कुरा चाहिँ पक्रेर चाहिँ सधैँ उहाँमा अघि बढिरहनु पर्यो। गुरुबा जान्दिनँ, अब थोरै भने हुन्छ।
धन्यवाद। हाम्रो पछाडि बसेको प्रशंसा बुहारी, तपाईँसँग के छ जस्तो लाग्छ? सुन्दै हुनुहुन्छ? भनिदिनुहोस् त। किनभने जुन विषयमा हामी छलफल गर्दैछौँ, जुन विषयमा सिक्न लागिरहेका छौँ, उहाँ रेडी हुनुहुन्छ। मनी सुशीला, तपाईँसँग के छ जस्तो लाग्छ? यता गुरुआमा।
परमेश्वरलाई आदर गर्ने मन छ।
धन्यवाद। यता हाम्रो एल्डर न्यामा।
उहाँले चाहिँ आज हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञालाई चाहिँ आज हामीले पक्रिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
गीता,
मलाई के लाग्छ भने परमेश्वरले दिनुभएको अनन्त जीवन।
अनन्त जीवन। सुस्मिता,
परमेश्वरको कुरा जान्ने, परमेश्वरको कुरा
हजुर, परमेश्वर कुरा
जान्ने मन छ।
जान्ने मन छ। एल्डर भाउ,
हामीसँग परमेश्वर हुनुहुन्छ।
परमेश्वर हुनुहुन्छ।
हजुर, हामी जहाँ जे जसो गरे पनि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ।
धन्यवाद। यता गुरुआमा बस्ने भन्नु,
प्रभुको वचनले जे भन्नुभएको छ त्यो वचनहरूलाई चाहिँ हामीले आफ्नो पालना गर्ने।
पालना गर्ने। शिव सर,
भन्नुहोस् न पास्टर बाबु।
हामीसँग जे छ त्यसलाई पक्रिराखौँ भन्ने विषयमा छलफल गर्दैछौँ। अनि हजुरसँग के छ?
मसँग पास्टर बाबु समय छ।
हजुर, समय छ।
समय छ।
धन्यवाद। स्मिता बुहारी,
परमेश्वरले दिनुभएको सुन्दर जीवन।
हजुर,
परमेश्वरले दिनुभएको
अलिक साह्रो भन्नु त मैले बुझिनँ।
परमेश्वरले दिनुभएको सुन्दर जीवन।
परमेश्वरले दिनुभएको सुन्दर जीवन छ हो। गुरुआमा, हामीसँग के छ?
हामीसँग चाहिँ एउटा सुन्दर जीवन छ अनि परमेश्वरले गर्नुभएको अगापे प्रेम छ अनि उहाँले दिनुभएको जुन हाम्रो दौड छ त्यो दौडलाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ।
धन्यवाद। त्यस्तै हो सबैको। ल, प्रभुलाई महिमा भएको होस् है। हामीलाई थाहा हुनु पर्यो नि त परमेश्वरले हामीलाई के दिनुभएको छ अनि हामीसँग के छ अनि हामी केलाई पक्रेर राख्ने। किनभने यो समयमा त तपाईँ र मैले पक्रेर राख्ने कुराहरू, बचाएर राख्ने कुरा छ। सुन्नुभएको छ नि, नेपालीमा भनाइहरू छ। अनि अनिकालमा के जोगाउनु पर्छ अरे? त्योभन्दा अगाडि तपाईँलाई थाहा छ के के जोगाउनु पर्छ। अनिकालमा चाहिँ बिउ जोगाउनु पर्छ होइन? किन चाहिँ बिउ जोगाउनु पर्छ भन्दा बिउले चाहिँ बिउभित्र बिउसँग चाहिँ उत्पादन गर्ने के हुन्छ, क्षमता हुन्छ। अनि तपाईँ चाहिँ यस पृथ्वीमा बिउको रूपमा हुनुहुन्छ। आमेन। तपाईँ बिउ हो। अहिले भएको मानिसहरूको जीवन 8 अरब मानिसहरूको लागि तपाईँ बिउ हो। सबै ठाउँ पुग्न सक्नुहुन्न होला, तर तपाईँ बसेको वरिपरि तपाईँ बिउ हो। आमेन। बिउभित्र चाहिँ उत्पादन गर्ने क्षमता हुन्छ, बढाउने शक्ति हुन्छ। अनि तपाईँभित्र तपाईँको मुखबाट निस्किने हरेक शब्द चाहिँ परमेश्वरले बिउको रूपमा प्रयोग गर्नुहुन्छ। आमेन।
आमेन।
अनि तपाईँसँग त्यो बिउ पनि छ, जीवन पनि छ, खुसी पनि छ, अनन्तता सबै कुरा छ। सबै कुरालाई तपाईँले पक्रेर राख्नुहोस्। किन पक्रेर राख्नु भनेको, गएको वर्ष हाम्रो यस मण्डलीको एकजना बहिनी ब्याङ्कमा म्यानेजर हुनुहुन्छ अनि उहाँको सानो ब्याङ्क हो, पैसा त थुप्रै होला, 8-10 करोडै होला, 10-20 करोडै होला पैसा त, उनीहरूको लगानीको कुरा त। तर पनि अब सानो सहकारी भएको कारणले गर्दा सानो क्षेत्रमा उसको एरिया पर्छ, आर्थिक हिसाबले निकै होला। अनि एक दिन उहाँको ठुलो त्यो एउटा लकर हुन्छ नि, मान्छेले भन्छ नि यो तोड्नै सक्दैन, कहाँ त्यस्तो हुँदो रहेछ। म ब्याङ्कभित्र पसेर त्यो लकर तोडेर पैसा लिएर गएको छ। यसो विचार गरेको अनि मलाई यो सम्झना आयो, हामीसँग पनि त परमेश्वर दिनु थुप्रै कुराहरू छ, तर याद गर्नुहोस् त कुनै कुनै बेला हामीसँग भएको कुरालाई नि, हामीसँग भएको कुरालाई कसै न कसैले खोसेर लान्छै लान्छ, चोर्छै चोर्छ। अनि चोर्ने माध्यम चाहिँ के हो भन्दै गर्दाखेरि नि तपाईँ मलाई मनपर्ने राम्रो लाग्ने इच्छा र चाहनाहरू तपाईँ मेरो अगाडि के आउँछ, लाइनमा आउँछ। जसै तपाईँले छुनुहुन्छ, जसै तपाईँले यस भन्नुहुन्छ, तपाईँभित्र भएको खुसीलाई त्यसले लिएर जान्छ। जसै तपाईँले त्यो कुरालाई यस भन्नुहुन्छ, यो ठिक छ भन्नुहुन्छ, तपाईँभित्र भएको आनन्द त्यसले लिएर जान्छ। तपाईँबाट तपाईँ त्यही नै हुन्छ, तर तपाईँभित्रको आनन्द कतिचोटि हराइसकेको हुन्छ तपाईँलाई थाहा नै हुँदैन। जब तपाईँको जीवनमा उतार चढाव आउँछ, पहाडको कुराहरू आउँछ, समस्याको कुरा आउँछ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ तपाईँको भित्र आनन्दै हुँदैन, तपाईँको भित्र खुसी नै हुँदैन। किन? त्यो आउँदै गर्दा तपाईँमा भित्र डर लाग्न सुरु गर्छ। यस कारणले गर्दा तपाईँसँग भएको कुरालाई तपाईँले समातेर राख्नुपर्छ। आमेन।
आमेन।
पक्रेर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ। यदि जोगाउन सकेनौँ भने तपाईँ र म भित्र यस्तो लाग्छ, वचनै गएको सुनेको हो त, चर्चमै गएको हो, सबै कुरो गरिराखेको हो, तर मनमा शान्ति हुँदैन, हृदयमा त्यो शान्ति हुँदै हुँदैन, सबै कुरो बाहिर बाहिर भए जस्तो मात्रै लाग्छ। के को कारणले गर्दाखेरि? कि तपाईँ र मेरो भित्र भएको शान्ति चाहिँ कसैले चोरेर लग्यो। अनि चोरहरू आज प्रशस्तै छन्। विशेष गरेर आत्मिक संसारमा त चोरको कमी छैन। तपाईँ र मलाई भएको तपाईँ मेरो विश्वासलाई, भरोसालाई चोर्नको लागि हजारौँ प्रकारको रणनीति, हजारौँ प्रकारको परिस्थिति तपाईँ मेरो अगाडि आउँछ। अनि होसियार हुनुहोस्, तपाईँसँग जे छ, तपाईँले परमेश्वरसँग जे कमिटमेन्ट प्रतिज्ञा गर्नुभएको छ अनि परमेश्वरले तपाईँलाई जे भन्नुभएको छ त्यो कुरालाई पक्रेर राख्नुहोस्, परमेश्वरले निश्चय गर्नुहुन्छ। आमेन। एउटा वचन तपाईँले खोलिदिनु भएको छ, प्रकाशको पुस्तक 3 अध्यायको 11 पद, 2 अध्यायको 25 पद, प्रकाश 3 को 11, प्रकाश 2 को 25। यसरी लेखिएको छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। आमेन। अनि यस समय परमेश्वरले एकजना व्यक्तिलाई दर्शन दिनुभएको।
यूहन्ना भन्ने एकजना व्यक्ति हुन्छ, येशूको चेला। अनि येशूको चेलाहरू सबै शहीद भए अनि ऊ पनि शहीद हुने प्रक्रियाभित्र प्रवेश गरेको थियो। अनि त्यहाँको साम्राज्यले, त्यहाँका मानिसहरूले मृत्युदण्ड सजाय सुनाउँछ, उसलाई पनि मार्छ, मार्नका लागि तय गरिन्छ। अनि उम्लिँदै गरेको तेलमा जब हालिन्छ, हालिसके पछाडि मर्दैन। नमरिसके पछाडि कुनै पनि सरकारको नियम र कानुन छैन कि दुईचोटि मान्छेलाई मृत्यु घोषित गर्ने, मृत्युदण्ड दिने नियम छैन सरकारको। त्यसपछि नमरिसकेपछि उनीहरूले एउटा पत्मोस भन्ने टापुमा उजाड स्थानमा लगेर राखिदिन्छ। खान पनि छैन, पिउन पनि छैन, यत्तिकै मर्छ, यसको लासहरू चाहिँ चिल्ली खान्छ, चराचुरुङ्गीले खाएर सकिन्छ भनेर त्यो उद्देश्य लिएर के गरेको हुन्छ, पत्मोस भन्ने टापुमा उजाड स्थानमा लगेर राखिदिन्छ। तर खुसीको कुरा चाहिँ त्यो दिन, त्यो समय परमेश्वरले आफ्नो चेला यूहन्नासँग बातचित गर्नुभयो। आमेन।
Amen.
दर्शन दिनुभयो। अनि यस्तो दर्शन दिनुभयो कि हुन आउने कुरा चाहिँ उहाँले बताउनु भएको छ। आमेन।
Amen.
हुन आउने कुरा उहाँले बताउनु भएको छ। मैले तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ, अनि उहाँले बताउँदै गर्दाखेरि उहाँले भन्नुभएको, उहाँले दर्शनमा पाउनु भएको यो शब्द हो। अनि उहाँले भन्नुहुन्छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। तपाईँले वचनको सन्दर्भलाई हामीले बुझ्यौँ भने हामीलाई वचन अझै बुझ्न गहिरो रूपमा बुझ्न सजिलो हुन्छ। फेरि पढ्न चाहन्छु, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। यसो विचार गर्नुहोस् त, यो वचनलाई पढ्दै गर्दाखेरि केही कुराहरू तपाईँ र मैले थाहा पाउँछौँ कि तपाईँ र मेरो लागि राखिएको मुकुट कसैले लिने छैन भन्दै गर्दाखेरि चाहिँ त्यो लिनका लागि तपाईँ र म नै पुग्नुपर्ने हुन्छ अब, होइन र? तपाईँ र म नै पुग्नुपर्ने हुन्छ। अनि अर्को एउटा बुझाइ पनि आउँछ, लिने छैन भन्दै गर्दाखेरि चाहिँ कसैले लिन पनि सक्छ भन्ने सन्दर्भ पनि बुझाइ आउँछ यहाँ। तर मैले तपाईँलाई बताउँदै गएको कुरा चाहिँ 25 पदले यसरी भन्छ, प्रकाश 2 अध्यायको 25 पदले, त्यसो भए तापनि जे तिमीसँग छ, तिमीहरूसँग छ, मनाउन्जेल त्यसलाई थामिराख, मनाउन्जेल त्यसलाई थामिराख। एउटा पक्रिने कुरा छ, एउटा थाम्ने कुरा छ। पक्रिने कुरा पनि हामी एकदमै होसियारी हुनुपर्छ, केलाई पक्रिने भन्ने कुराहरू। अनि हामीसँग जे छ, अघि हामीले सुन्दै थियौँ, हामीसँग समय छ, त्यो समयलाई तपाईँले हामीले पक्रेर राख्नु पर्यो, होइन? हामीसँग अनन्त जीवन छ, त्यो कुरालाई पक्रेर राख्नु पर्यो, थामिराख्नु पर्यो। किनभने यो कुरालाई, यो कुराबाट बहकाउनका लागि तपाईँको जीवनमा तपाईँहरू मलाई आवश्यक पर्ने परिस्थितिहरू सृजना हुन्छ। कस्तो सृजना हुन्छ अरे? आवश्यक पर्ने परिस्थितिहरू निर्माण हुन्छ। अब सुन्नुहोस् त, तपाईँलाई थाहा छ, आवश्यक पर्ने जब समस्या आउँछ नि, तपाईँहरू मलाई हो जस्तै लाग्छ। अनि यसरी नबुझ्नु होला, समस्या चाहिँ एकदमै सिङ भएर आउँछ होला, जुरो पलाएर आउँछ होला, पुच्छर ठाडो ठाडो पारेर आउँछ, नबुझ्नु होला। समस्या तपाईँ मेरो परिस्थितिसँग जोडिएर आउँछ। अनि चुनाव त्यतिखेर तपाईँ मेरो हुन्छ, केलाई छान्ने भन्ने कुराहरू, केलाई रोज्ने भन्ने कुराहरू। तपाईँको बाहिरी दृष्टिकोणले जसै तपाईँले हेर्नुहुन्छ नि, त्यो समस्या तपाईँको लागि यथार्थ हो, बदल्न सक्दैनौँ, जे हो त्यो हो। तर जब तपाईँले तपाईँको भित्र हृदयको आँखालाई खोल्नुहुन्छ नि, त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ कि यो समस्या चाहिँ मलाई मेरो परिस्थितिबाट हटाउनका लागि रहेछ, अथवा यो परिस्थितिमा मलाई अप्ठ्यारो पार्नका लागि रहेछ। अर्को शब्दमा भन्दै गर्दा त्यो परिस्थितिमा जसै तपाईँहरूमा यस भन्छ नि, तपाईँहरू म परमेश्वरदेखि अलगिने व्यक्तिहरू हुन्छौँ। तपाईँहरू मैले थाहा नै नपाई परमेश्वरबाट अलगिन्छौँ। अनि हामी भन्छौँ हामी त फल्ना हो, हामी त ढिस्का हो, मैले त यत्रो गरेको उत्रो गरेको, थुप्रो कुरा मनमा आउँछ। तर वास्तवमा हामी कतिपल्ट अलगिसकेका हुन्छौँ। किन? त्यो परिस्थितिभित्र तपाईँ र मैले थाहा नै पाएनौँ कि परिस्थिति हाम्रो लागि कसरी आउँदैछ। अघि पनि हामीले सुन्दैछौँ, समस्या यस पृथ्वीमा मानव जीवनभरि नै रहेछ। जबसम्म तपाईँको चोला उठ्दैन तबसम्म तपाईँको जीवनमा थुप्रै कुराहरू भइ नै रहन्छ, मानव जीवनमा भइरहेको छ। तर त्यो बिचमा परमेश्वरले एउटा मौका तपाईँ र मलाई दिनुभएको छ। त्यो के हो भन्दै गर्दाखेरि कि तपाईँ र मैले ती कुरालाई आत्मिक दृष्टिकोणले हेर्न सकौँ। आमेन। अर्को शब्दमा परमेश्वरको वचनको दृष्टिकोणले हेर्न सकौँ।
Amen.
समस्या आयो, म यसरी भन्न चाहन्छु, हरेक मानिस मानव जीवनमा समस्या आउँछ अनि समस्यालाई हेरेर समस्याको समाधान हामी गर्न सक्दैनौँ। यदि तपाईँले समस्या तपाईँको जीवनमा आयो, समस्यालाई हेरेर तपाईँले समस्याको समाधान गर्न सक्नुहुन्न। यदि समाधान गर्ने हो भने तपाईँले समस्या पछाडि सफलतालाई देख्नुपर्ने हुन्छ। आमेन।
Amen.
समस्या पछाडि चाहिँ सफलता हुन्छ। अनि त्यो हेर्ने दृष्टिकोण चाहिँ परमेश्वरको वचनमा मात्रै सम्भव छ। यदि तपाईँ परमेश्वरको वचनबाट तपाईँले समस्यालाई हेर्नुभयो भने समस्याको पछाडि तपाईँले विजय देख्नुहुन्छ। आमेन।
Amen.
विजय देख्नुहुन्छ। जब समस्याको पछाडि तपाईँले विजय देख्नुहुन्छ नि, समस्या तपाईँको लागि सानो हुन्छ। अनि अर्को शब्दमा यसरी भन्न मन पराउँछु, समस्या तपाईँको लागि विजय हासिल गर्नको लागि सिँढीको रूपमा प्रयोग हुन्छ। आमेन।
Amen.
भन्न सजिलो छ, सुन्न झनै सजिलो हुन्छ, तर जीवनको घडीमा जब जसै तपाईँ उक्लिनुहुन्छ नि, त्यो दिन देखा पर्छ। आमेन। म यसरी भन्न चाहन्छु कि यो घटना, यो परिस्थिति हरेकको जीवनमा आउँछ। अनि विगत लामो वर्षदेखि, 4-5 वर्षदेखि यो अभ्यासमा म आफै पनि लागु परेको व्यक्ति हो। अनि मेरो जीवनमा पनि त्यो प्रकारको परिस्थितिहरू निर्माण हुँदै आउँछ। अनि एउटा कुरा सम्झना आउँछ कि म आफैले भनेको कुरा हो कि समस्यालाई हेरेर समस्याको समाधान गर्न सक्दैनौँ, र समस्या पछाडि जुन विजय छ, जुन सफलता छ, त्यो कुरालाई हेऱ्यौँ भने मात्रै समस्याको समाधान हुन्छ। जब जब मेरो जीवनमा पहाडको कुरा आउँछ, उत्तर चढाउको कुरा आउँछ, त्यतिखेर मलाई त्यो सम्झना आउँछ। त्यो सम्झनाले मलाई परिस्थितिबाट उठ्नका लागि प्रेरणा दिन्छ। आमेन। अनि समस्या मेरो लागि सानो बन्छ, ऊ ठुलै रूप लिएर आएको। तर यदि तपाईँले परमेश्वरको दृष्टिकोणले समस्यालाई हेर्नुभयो भने समस्या तपाईँको लागि सिँढीको रूपमा प्रयोग हुन्छ। र समस्यालाई समस्याको दृष्टिकोणले जब हेर्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई केही पनि देख्नुहुन्न। परमेश्वर कतिपल्ट छैन जस्तो लाग्छ, परमेश्वर खै हो भन्ने कुरा पनि लाग्छ। यत्रो प्रार्थना गरेर त के भयो त प्रभु, न उत्तर छ, न जवाब छ, न केही भयो, न तातो भयो, न चिसो भयो। हामीलाई हजारौँ मनमा प्रश्न आउँछ। तर आज म तपाईँलाई यसरी भन्न चाहन्छु, जब तपाईँको जीवनमा समस्याहरू देखा पर्छ, खुसी हुनुहोस्। आमेन। खुसी हुनुहोस्। समस्या जब तपाईँको जीवनमा, रुकावट तपाईँको जीवनमा आउँछ, खुसी हुनुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु धन्यवाद, किनभने यसको पछाडि चाहिँ मेरो के छ, अब विजय छ। यो पछाडि म के गर्दैछु, अर्को लेभलमा पुग्दैछु। आमेन। जाने भने त क्रिस्चियन जीवन साह्रो रमाइलो हुन्छ, जाने भने। जानेन भने चाहिँ बहुत गाह्रो हुन्छ। जानेन भने के हुन्छ भन्दै गर्दा सबै कुरो जोडिन्छ। अब खाना कुरा जोडिन्छ, लाउने कुरा जोडिन्छ, घरको कुरा जोडिन्छ, विवाहबारी कुरा जोडिन्छ। अनि यो मान्छेलाई आवश्यक पर्ने कुराहरू है, नभई नहुने कुरा हो यो सबै, होइन र? नभई नहुने कुरा हो नि त। अनि यो कुरामा हाम्रो मन लाग्छ। म चाहन्छु यदि तपाईँहरू मेरो जीवनलाई अगाडि बढाउने हो भने परमेश्वरको वचनको कुराहरू हाम्रो जीवनमा रहेको छ। जब परमेश्वरको वचनको कुरा तपाईँसँग रहन्छ नि, तपाईँले हेर्ने कुराहरू बदलिँदै जान्छ। किन भन्दै गर्दाखेरि कसको भरोसामा हामी जिउन सुरु गर्छौँ भन्दै गर्दा जसले हामीलाई जीवन दिनुभयो उहाँको भरोसामा हामी जीवन जिउन सुरु गर्छौँ। त पेट कसले बनाएको? परमेश्वरले बनाएको। भोक कसले बनाएको? परमेश्वरले बनाएको। खाना कसले बनाएको? परमेश्वरले बनाएको, होइन र? उत्पादन कसले गरिदिएको? परमेश्वरले गरेको। त कसको लागि गरेको? हाम्रै लागि गरेको, होइन र? अनि म यसरी पनि भन्न चाहन्छु, पैसा कसले सिर्जना गर्यो? मानिसले, होइन र? पैसाको महत्त्व मानिसलाई मात्रै थाहा छ नि। कुकुरलाई गएर पैसा दिनुहोस् त के गर्छ कुकुरले? गाई गोरुलाई पैसा दिनुहोस् त, करोड रुपियाँ लगाएर थुपारिदिनुहोस् न गाई गोरुले के गर्छ? धेरै धेरै भनेकोले कतिपल्ट त खान्छ होइन, कागज भनेर खाइदिन्छ, कतिपल्ट पिसाब गरिदिन्छ, हगिदिन्छ, फोहोर बनाउँछ। उसको पैसाको महत्त्व गाई गोरुलाई थाहा छैन, मान्छेलाई मात्रै थाहा छ। मान्छेले बनाएको नि त, होइन र? मानिसले बनाएको। मैले तपाईँलाई के कुरा बताउँदैछु भन्दा तपाईँ र मेरो महत्त्व चाहिँ को हो भन्ने कुरा हो। अनि म यसरी भन्न चाहन्छु, तपाईँ चाहिँ यीशुबाट बनिएको व्यक्ति हो, ख्रिस्टबाट, परमेश्वरबाट बनिएको व्यक्ति हो। तपाईँको जीवनको महत्त्व चाहिँ यीशुलाई मात्रै थाहा छ। आमेन।
आमेन।
जब तपाईँले यीशुलाई समात्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनको महत्त्वलाई थाहा पाउनुहुन्छ। यो समयमा तपाईँले जुन जीवन पाउनु भएको छ, यो अनुग्रहको समयमा तपाईँले यो सिजनभित्र जुन जीवन तपाईँले पाउनु भएको छ नि, त्यसको महत्त्व तपाईँलाई थाहा हुन्छ। जुन दिन तपाईँलाई जीवनको महत्त्व थाहा हुन्छ नि, तपाईँ चुप्प लागेर बस्दै बस्दैन, तपाईँ चुप्प लागेर बस्दै बस्दैन, मलाई यो मन परेन भन्दै भन्दैन। तपाईँ हरेक दिन प्रभुको लागि जीवन जिउने प्रतिज्ञा उठ्नुहुन्छ। आमेन। म केही गर्छु यो पृथ्वीमा हुँदै गर्दाखेरि भन्ने भित्र तपाईँको भित्र एउटा हृदयमा जलनपन आउँछ। किन? तपाईँले थाहा पाउनुहुन्छ तपाईँको जीवनको महत्त्व के हो। अनि यो महत्त्वलाई बुझाउनको लागि परमेश्वरले आफ्नो पुत्र येशू प्रभु यस धरतीमा पठाउनु भयो तपाईँ र मेरो लागि। त्यस कारणले गर्दा येशूलाई तपाईँ र मैले समातेर राखौँ, पक्रेर राखौँ कि तपाईँ मबाट येशूलाई कसैले पनि नलैजाओस्। धेरैपल्ट लैजाने कुराहरू आउँछ, तपाईँ होसियार हुनुहोस्। समस्या पछाडि तपाईँको विजय छ भन्ने कुरो कहिले पनि नबिर्सिनुहोस्। अनि तपाईँले त्यो देख्नुपर्छ। आमेन। देख्नुपर्छ। आज संसारमा एउटा कुरा चाहिँ साह्रो सिस्टमले चलेको छ, त्यो के हो भन्दै गर्दाखेरि हितोपदेश 18:21 सारा संसारले भन्छ, तपाईँले विश्वास गरे पनि नगरे पनि सारा संसारले विश्वास गर्छ। त्यो के भन्छ भन्दै गर्दा जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू ढलिन्छ। यसो विचार गर्नुहोस् त, मान्छेलाई अगाडि बढ्नको लागि दर्शन चाहिँदो रहेछ, होइन? कसैलाई धनी हुने दर्शन छ, कसरी हुन्छ म धनी हुन पाएँ, नाम कमाउन पाएँ, होइन? कसैलाई के हुन्छ भन्दा गिनिज बुकमा नाम लेख्ने एउटा दर्शन हुन्छ, जसरी भए पनि, उल्टो हिँडेर भए पनि, उल्टो खाएर भए पनि, होइन, अनेक अनेक गरेर उसलाई के छ, नाम लेखाउनु छ, नाम कमाउनु छ, उसको दर्शन हो। एउटा घटना म तपाईँलाई बताउँछु। डेट त मलाई ठ्याक्कै यकिन थाहा भएन, तपाईँले पनि पढेको हुनुपर्छ, सुनेको हुनुपर्छ। चाइनाको एकजना व्यक्ति हुन्छ नि, बलिउड स्टार, होइन, ब्रुसली भनेर हामी चिन्छौँ। अनि उसको जुन मुभी आयो, मुभी उसले फिल्ममा खेल्छ त होइन। अनि कतिपल्ट चाहिँ ब्रुसली भनेर चाहिँ हामी त एकदमै यो के भन्छ यो कराते टाइपको यो चाहिँ हो भनेर हामी चिन्छौँ, तर वास्तवमा ऊ त्योभन्दा पनि ऊ बलिउडबाट आएको व्यक्ति हो। अनि उसले एउटा सपना देख्छ, एउटा दर्शन देख्छ कि अबको 10 वर्ष पछाडि म के हुँदैछु, संसारले मलाई चिन्नुपर्छ। उसले सपना देख्छ, दर्शन देख्छ, त्यसपछि एउटा लामो चिठी लेख्छ, लेटर लेख्छ, अनि त्यो चिठी गोजीमा हाल्छ। अनि जतिपल्ट गोजीमा उसको हात पुग्छ त्यो चिठी फुत्त निकालेर उसले पढ्छ। अनि त्यो अभियान उसले 2 वर्ष चलाउँछ। उसले राखेको लक्ष्य 10 वर्ष हुन्छ। 10 वर्षमा म के गर्दैछु, सारा संसारले मलाई चिन्नुपर्छ र 2 वर्षमा त्यो कुरा पुरा गर्छ। मैले तपाईँलाई बताउँदै गरेको कुरा के हो भन्दै गर्दाखेरि नि, तपाईँ मैले बताउन खोजेको कुरा चाहिँ के हो भन्दा, एकजना विश्वास नगर्ने व्यक्तिले त उसको दर्शनप्रति ऊ केन्द्रित हुँदै गर्दाखेरि नि 10 वर्षको योजना उसले 2 वर्षमा पुरा गर्छ। 2 वर्षमा सुपरस्टार भएर निक्लेको हुन्छ, सारा संसारले उसलाई चिन्छ। आज तपाईँ र म त जिउँदो परमेश्वरलाई पुज्ने मानिसहरू हौँ। आमेन। जसबाट तपाईँ र म बनिएका छौँ, जसले तपाईँ र मेरो लागि दर्शन खोल्नु भएको छ। यदि तपाईँ र मैले अठोट गऱ्यौँ भने नि सबै कुरो सम्भव छ। आमेन। तपाईँ र मेरो दृष्टिकोणमा सम्भव नहोला, तर जुन परमेश्वर तपाईँहरूलाई जीवन दिनुभयो अनि उहाँको वचनले भन्छ लुका 1 अध्यायको 37 पदमा सबै कुरो सम्भव छ, परमेश्वरमा सम्भव छ। आमेन। परमेश्वरमा सम्भव छ। तपाईँको दर्शन के हो? तपाईँको जीवनको लक्ष्य के हो? तपाईँ के बन्न चाहनुहुन्छ? तपाईँसँग के छ? अनि तपाईँले के पक्रिनुहुन्छ? केलाई समातेर राख्नुहुन्छ? किनभने हरेक दिन तपाईँ मृत्युको मुखमा जाँदै हुनुहुन्छ। हरेक पल हरेक सेकेन्ड तपाईँ मृत्युको मुखमा जाँदै हुनुहुन्छ। म त भर्खर सानो थिएँ, अब ठुलो भएँ नभन्नुला, हरेक पाइला हाम्रो मृत्युतर्फ जाँदैछ। तर मृत्यु देख्नुभन्दा अगाडि, मृत्युलाई तपाईँ र मैले चाख्नुभन्दा अगाडि तपाईँ र मैले पाएको जुन समय छ नि, यो समयलाई तपाईँ र मैले खेर नफाल्नु। आमेन।
आमेन।
कि तपाईँ र मसँग परमेश्वर दिनुभएको दर्शन छ, अनि त्यो दर्शनलाई तपाईँ र मैले समातौँ अनि लागि परौँ। आमेन। धेरै कुरा बनिन्छ, धेरै कुरा बन्छ, धेरै कुरो देखा पर्छ। कसरी हुन्छ?
विश्वास गरेर हुन्छ। आमेन। विश्वास गरेर हुन्छ। तपाईँ र मलाई परमेश्वर एउटै हतियार दिनुहुन्छ, त्यो चाहिँ हो विश्वास। अब कसरी गर्छौँ त्यो आफ्नो कुरा हो। तपाईँलाई कुन परिस्थिति तपाईँलाई कस्तो ठाउँमा पुर्याउँछ, विश्वास गर्ने ठाउँ पुर्याउँछ कि विश्वासलाई काट्ने ठाउँमा पुर्याउँछ, तपाईँ होसियार हुनुपर्छ। अर्को शब्द तपाईँलाई भन्न चाहन्छु, विश्वासबाट क्रिस्चियन जीवन सुरु हुन्छ। क्रिस्चियन जीवन चाहिँ विश्वासबाट सुरु हुन्छ। उहाँ हाम्रो विश्वासको लेखक र समापनकर्ता हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो लेखक र समापनकर्ता हुनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ विश्वासबाट सुरु हुन्छ। अनि हाम्रो जीवनको लेखक र समापनकर्ता चाहिँ ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँको भरोसामा तपाईँ म अगाडि बढौँ। अर्को शब्द, यस पृथ्वीमा हाम्रो दौड समाप्त नभएसम्म, यस पृथ्वीमा हाम्रो दौड समाप्त नभएसम्म हामी येशूमाथिको विश्वासलाई पक्रिराखौँ। आमेन। यस पृथ्वीमा हाम्रो दौड समाप्त नभएसम्म हामी येशूमाथिको विश्वासलाई पक्रिराखौँ। जुन परमेश्वरप्रति हाम्रो विश्वास छ नि, त्यो विश्वासलाई पक्रेर राख्नुपर्छ। आँप फल्नु भएको देख्नु भएको छ? आँप फलेको देख्नु भएको छ? एउटै बोट हो, फुल सबैमा फुल्छ, अनि आँप पनि लाग्छ, अनि कुनै आँप चाहिँ ठुलो हुन्छ, हो कि भन्नुहोस् त? कुनै आँप अलिक सानो हुन्छ, कुनै आँपमा किरा पर्छ, होइन? अनि कुनै कुनै आँप चाहिँ के भन्छ त्यो पाक्दैन क्या, कचर दिएर बस्छ। अनि कुनै कुनै आँप चाहिँ हेर्दाखेरि चाहिँ पहेँलै हुन्छ, पाकेको जस्तो, तर पिलिएको हुन्छ भित्र क्या। एउटै बोटबाट थुप्रो फल्छ कि यसो विचार गरेको। अनि तपाईँ र म पनि जब यसो विचार गर्नुहोस् है, फल चाहिँ जहिले पनि बोटले मात्रै दिँदैन नि। डाक्टरको कहाँ जानुभएको छ तपाईँहरू सबैजना? डाक्टरले भनेको मानेन भने के हुन्छ? हामी कतिपल्ट आफै डाक्टर भइ पठाउँछौँ नि त, बानी नै त्यस्तो छ। अनि काठमाडौँमा पुग्दै गर्दा काठमाडौँमा एकजना डाक्टरसँग हाम्रो बातचित भयो। ऊ दुइटै डाक्टर हो, भनेको विश्वासी त विश्वासी हो, तर मेडिकल लाइनमा आयुर्वेदिक र जुन दुइटै डाक्टर हो, उहाँ चिरफार गर्ने पनि डाक्टर हो अनि आयुर्वेदिक पनि डाक्टर हो। अनि दुइटै उसले के भन्यो भन्दै गर्दाखेरि चाहिँ जुन डाक्टरले एउटा सल्लाह दिएको हुन्छ अनि जुन एउटा सिस्टम बताएको हुन्छ, अनि त्यो सिस्टममा प्रवेश गर्ने बित्तिकै कोही बेला चाहिँ पुरा कोर्स कम्प्लिट गर्नु पर्दैन, निको भइहाल्छ अरे। कुनै बेला कम्तीमा पनि डाक्टरले दिने भनेको 5 दिनदेखि एक हप्ताको मात्रै दिन्छ अरे डोज, त्यहाँभन्दा उता दबाई नै हुँदैन, कुनै पनि दबाई मेडिसिन हुँदैन अरे। त्यहाँभन्दा उता दिन्छ भने चाहिँ त्यो कुरोले चाहिँ मान्छेको शरीरमा रियाक्सन गर्छ भन्छ। दबाईले नै मान्छेको जीवनमा के गर्छ, अप्ठ्यारोपना ल्याउँछ। एकछिनको कुराको लागि त, एकछिन समयको लागि त के हुन्छ, त्यसले समाधान ल्याउँछ, सबै रोगको लागि होइन। तर पछि हुँदै गएपछि त्यही कुराले, त्यही मेडिसिनले मान्छेको शरीरमा दुर्गति ल्याउँछ भन्छ। तर मान्छेले कहिले पनि त्यो कोर्स पुरा गर्दैन भन्छ। अनि उहाँले भन्नुहुन्छ लगभग मान्छेले लगभग धेरैभन्दा धेरै मान्छेले त्यो कोर्स पुरा गर्दैन। पुरा नगरेपछि के हुन्छ भन्दै गर्दाखेरि रिपिट हुन्छ अरे सबै कुराहरू। कुनै 1 वर्ष पछाडि, कुनै 2 वर्ष पछाडि, कुनै 5 वर्ष पछाडि, कुनै 10 वर्ष पछाडि रिपिट भएर आउँछ अरे। रिपिट भएर आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, उसले चाहिँ जरा हालेको हुन्छ त्यतिखेर। त्यो जरा मार्नको लागि त्यतिखेर मेडिसिनले काम गर्दैन अरे। त्यो जरा मार्नको लागि मेडिसिनले काम गर्दैन अरे, किन जरामा चाहिँ पलाउने क्षमता हुन्छ अरे। जराभित्र चाहिँ पलाउने क्षमता हुन्छ अरे। माथिको मारे पनि ऊभित्र के हुन्छ, त्यो क्षमता बसिरहेको हुन्छ, त्यो क्षमता पलाइहाल्छ अरे एक दिन। मैले तपाईँलाई बताउँदै गरेको कुरा, हाम्रो जीवनमा पनि यो घडी आउँछ, यो परिस्थिति आउँछ। कतिपल्ट हामीलाई जस्तो लाग्छ, ओ परमेश्वरलाई पक्रिराख्ने कुरामा हामीले त विश्वासै गरेको त छँदैछ त, चर्च गएकै छ, सबै कुरा गरिरहेको छ, जाने आउने क्रम त भइरहेको छ, सबै कुरा गरिरहेको छ, व्यवहार राम्रैसँग चलेको छ जस्तो लाग्छ। तर कहिलेकाहीँ यसो निहालेर हेर्नुहोस् त, के मैले समातेको, मैले पक्रेको कुरा चाहिँ के त्यो कुराले मलाई परमेश्वरको राज्यमा लिएर जान्छ? मेरो दिनको जीवनलाई मैले निहालेँ भने, तपाईँले निहाल्नु भयो भने के तपाईँको जीवनले तपाईँलाई गर्व, एकदमै प्राउड फिल हुने तपाईँलाई त्यो प्रकारको परिस्थिति निर्माण गर्छ कि या तपाईँ मैले पश्चाताप गर्नुपर्ने परिस्थिति निर्माण गर्छ? कि हरेक दिन हामी बिहान उठ्छौँ, काम गर्छौँ, सबै कुरो गर्छौँ, त्यसपछि फेरि आउँछौँ, खान्छौँ, फेरि सुत्छौँ, फेरि बिहान हुन्छ। दिन त यसरी नै बित्दैछ। कोही स्कुल जान्छ, कोही काम गर्छ, होइन, कोही के गर्छ, सबैको आफ्नो छ नि। तर त्यो बिचमा पनि परमेश्वरले तपाईँ र मेरो लागि ढोका खोल्नुहुन्छ। कसले? यदि तपाईँ र मैले इच्छा गऱ्यौँ भने। आमेन।
आमेन।
तपाईँले चाहना गर्नुभयो भने तपाईँलाई त्यो दिन थाहा हुनुपर्छ, तपाईँले पक्रिराखेको कुराले तपाईँलाई हरेक दिन याद दिलाउँछ। अघि मैले भने, अनि त्यो ब्रुस ली भन्ने व्यक्तिले उसको गोजीमा हात हाल्दै गर्दाखेरि त्यो चिठी देख्छ, चिठी ल्याएर यसो एकचोटि उसले पढ्छ, फेरि पट्याएर गोजीमा राख्छ, फेरि ऊ जान्छ। अनि जसै उसले 2 वर्ष बिताउँदै गर्दाखेरि उसले सपना देखेको 10 वर्षको उसको लक्ष्य उसले 2 वर्षमा हासिल गर्छ। सम्भव रहेछ नि त। आमेन।
आमेन।
एकजना येशूलाई नपाउने व्यक्तिले त्यो कुरा गर्छ। आज उसको मात्रै होइन, थुप्रो व्यक्तिहरूको जीवन घटना छ संसारमा। उनीहरूले त्यो लक्ष्यलाई, त्यो दर्शनलाई पक्रेर हिँड्दै गर्दाखेरि नि असम्भव कुरा पनि सम्भवमा ल्याएको छ। तपाईँ र म त परमेश्वरको मानिसहरू हौँ। परमेश्वरले भनेको वचनमा तपाईँले मैले मान्यौँ भने के चाहिँ असम्भव छ? सबै कुरा सम्भव छ। आमेन। सबै कुरा सम्भव छ। अनि त्यो सम्भव गर्ने व्यक्ति तपाईँ हो। अनि यो समयमा परमेश्वरले तपाईँ मलाई सुन्नुभएको छ। तपाईँ खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ। आमेन।
आमेन।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
तपाईँ संसारको सबैभन्दा खुसी मान्छे हो कि दुःखी मान्छे हो? हजुर, यसो आफैलाई अब यहाँ त सबैले खुसी नै भन्ला, यहाँ त सबैले खुसी नै भन्छ नि।
खुसी खुसी जहीँ पनि खुसी।
तर तपाईँलाई एउटा प्रश्न मैले छोडिराखेको कुरा चाहिँ, तपाईँ घरमा पुगे पछाडि कुनै पनि दिनमा तपाईँ आफैले आफूलाई सोध्नुहोस्, म संसारको सबैभन्दा खुसी व्यक्ति हो कि दुःखी व्यक्ति हो प्रभु भनेर सोध्नुहोस् न एकचोटि। तपाईँसँग प्रभु कसरी बातचित गर्नुहोस्। अनि यो कुरा मैले धेरैपल्ट भनेको कुराहरू, धेरैपल्ट परमेश्वर सोधेको कुरा हो यो। म चाहिँ साँच्चैको खुसी हो कि देखाएको मात्रै जस्तो लाग्छ घरिघरि त, पहिला त मलाई त्यस्तो पो लाग्थ्यो कि देखाएको मात्रै जस्तो मात्रै लाग्थ्यो घरिघरि मलाई, किन मेरो व्यवहार आचरण हामी आफै हेर्छौँ नि त नि,
साँच्चै खुसी, साँच्चै खुसी लाग्छ। हो।
यो चाहिँ देखाएको जस्तो मात्रै लाग्थ्यो पहिला पहिला, वचनसँग सहमत हुनै नसक्ने म आफै। तर हरेक दिन यो कुरालाई भन्दै जाँदा, हरेक दिन भन्दै जाँदा मैले छोड्नुपर्ने कुराहरू, मैले बदल्नुपर्ने कुराहरू, मैले सङ्गत छोड्नुपर्ने कुराहरू, तपाईँलाई थाहा छ, सबैभन्दा पहिलो कुरो मैले सङ्गतलाई परिवर्तन गरेँ मेरो जीवनमा। सङ्गतलाई परिवर्तन गरेँ। मलाई थाहा भयो यदि मैले सङ्गत छोडिनँ भने के हुने रहेछ, म यो संसारको सबैभन्दा दुःखी मान्छे हुने रहेछु। चर्चमा जाने त हो, सेवा गर्ने मान्छे पनि हो, तर सबै कुराहरू नरोकिँदो रहेछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ चाहिँ संसारको सबैभन्दा खुसी मान्छे कि दुःखी मान्छे? मलाई नभन्नु होला, तपाईँले आफैले आफूलाई सोध्नु होला। अनि तपाईँ र परमेश्वरको भेट भएको होस् त्यो समयमा। जब तपाईँले परमेश्वरसँग भेट गर्नुहुन्छ नि, तपाईँले छोड्नुपर्ने कुरा छ भने तपाईँले छोड्नुपर्छ, तपाईँले क्षमा माग्नुपर्ने कुरा छ भने तपाईँले क्षमा माग्नुपर्छ, तपाईँले प्रभुलाई सरी भन्नुपर्ने कुराहरू छ भने यदि तपाईँलाई याद आयो भने तपाईँले सरी भन्नुपर्ने हुन्छ। किन? त्यो पछाडि तपाईँको जीवन चाहिँ सुरु हुन्छ।
आमेन।
वास्तविक जीवनको महत्त्व चाहिँ त्यहाँबाट सुरु हुन्छ। अनि तपाईँले यो कुरालाई अभ्यासमा लिएर आउनुहोस्। जब तपाईँले मैले कुनै पनि कुरा अभ्यासमा ल्याउँदैनौँ नि, सुन्दा त सबै कुरा मनपर्छ, राम्रै त लाग्छ त, राम्रो लागेको कुरा सबै खानु मिल्दैन नि त, मिल्छ? मिल्दैन। देखेको कुरा सबै खानु मिल्छ? मिल्दैन। यस कारणले गर्दाखेरि तपाईँको जीवनको महत्त्व तपाईँलाई राम्रोसँग थाहा हुनुपर्छ। तपाईँले बुझ्नुहुन्छ अनि बुझिसके पछाडि परमेश्वरमा तपाईँ धन्यवादी भएर जिउनुहोस्। तपाईँ उभिँदै गर्दाखेरि फरक पर्छ। आमेन।
आमेन।
अब यो गर्मीको सिजन आउँदैछ, यो गर्मीको सिजन आएपछि फरक पर्छ। जाडो कस्तो थियो पोहोरको पत्तै हुँदैन, के भन्छ पोहोरको के भन्छ बर्खा कस्तो थियो पत्तै हुँदैन। गर्मीले तपाईँको सबै कुरो उडाएर लिएर जान्छ। हो, गर्मी त यस्तो हुँदो रहेछ होइन। अझै अब आएकै छैन, अलिक पछाडि आउँछ नि, वैशाखतिर अझै गर्मी हुन्छ। छाप छोड्नुहोस् भन्न चाहेको। हिब्रूको पुस्तक 12 अध्यायको 2 पदले यसरी भन्छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आमेन।
आमेन।
हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ।
पक्रिराख्ने कुरा गरे, थामिराख्ने कुरा गरेको छ नि, सुन्दै हुनुहुन्छ? अघि हामीले हेऱ्यौँ पक्रिराख्ने कुराहरू, थामिराख्ने कुराहरू चाहिँ के हो भन्दै गर्दाखेरि हिब्रूको पुस्तक 12 अध्यायको 2 पदले यसरी भन्छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। कसरी पक्रिने भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुनु पर्यो नि त। तपाईँले जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ। आमेन।
आमेन।
तपाईँले जे हेर्नुहुन्छ त्यही देख्नुहुन्छ। मैले अघि भने समस्यालाई हेर्नुभयो भने समस्या देख्नुहुन्छ, तर समस्या पछाडि सफलतालाई, विजयलाई हेर्नुभयो भने विजय देख्नुहुन्छ, सफलता देख्नुहुन्छ। किन तपाईँको हेराइले तपाईँको जीवनलाई फरक पार्छ। तपाईँको हेराइले तपाईँको जीवनलाई फरक पार्छ। कि तपाईँको जीवनमा आएको परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ त्यसले तपाईँको जीवनलाई फरक पार्छ।
Amen.
त्यसले तपाईँको जीवनलाई फरक पार्छ। म चाहन्छु तपाईँको जीवनमा तलमाथि भएर आउँछ होला, कतिपल्ट रोग बिमारबाट तपाईँ गुज्रिनुहुन्छ होला, रोग बिमारबाट तपाईँ गुज्रिनुहुन्छ होला। त्यतिखेर भन्नुहोस्, तपाईँले के भन्नुहुन्छ, के हेर्नुहुन्छ, के देख्नुहुन्छ त्यतिखेर तपाईँले? किन रोग तपाईँको पेवा हो र सधैँभरि रहिरहने होइन त। समय मिल्दैन, परिस्थिति मिल्दैन, कहिलेकाहीँ खानपिन मिल्दैन, विभिन्न कुरा मिल्दैन, त्यसपछि तपाईँको जीवनमा आउँछ सधैँभरिको लागि होइन। परमेश्वरले उपलब्ध गराउनु भएको छ साधनहरू यस पृथ्वीमा। आमेन।
Amen.
परमेश्वरले डाक्टर पनि बनाउनु भयो, मेडिसिन पनि बनाउनु भयो। अनि हितोपदेश 4 अध्यायमा तपाईँले पढ्नुभयो भने परमेश्वरको वचन मेडिसिन हो भनेर भन्छ। आमेन।
आमेन।
परमेश्वरको वचन चाहिँ औषधि हो भनेर भन्छ। यस कारणले गर्दाखेरि तपाईँको लागि सधैँभरि बसिराख्नको लागि आएको केही पनि छैन। तर यदि तपाईँ र मेरो हेराइ यसुमा भयो भने, यसुमा हुँदै गर्दाखेरि तपाईँले देख्दै गरेको रोगमाथि तपाईँले के गर्नु पाउनुहुन्छ? चङ्गाइलाई देख्नुहुन्छ। आमेन।
आमेन।
Amen.
जब तपाईँले यसुलाई हेर्नुहुन्छ त्यो समयमा तपाईँको बिग्रेको परिस्थितिभित्र बन्नेको परिस्थिति देख्नुहुन्छ। हेराइले फरक पार्छ। कसै कसैले भनेको छ, हेर्दै गर्दाखेरि धेरै कुराहरू बिग्रेको छ, होइन? हेर्दै गर्दाखेरि धेरै कुरा बन्नेको छ। आमेन।
आमेन।
एक दिन पत्रुस र यूहन्ना, होइन, त्यो बाटो भएर जाँदै गरेको छ प्रार्थना गर्न। बाटोमा एकजना व्यक्तिलाई भेट्छ, अनि उसले पनि हेर्छ, उसले पनि हेर्छ, हेराइले फरक पार्यो। आमेन।
आमेन।
अनि उठ्छ, मसँग केही त छैन, तर जे छ म त्यही दिन्छु। नासरत येशूको नाममा उठ भन्छ। थाहा छैन कति वर्षदेखि बस्दै थियो, त्यो दशामा थियो, त्यो परिस्थितिमा थियो। माग्नेलाई कसरी दिनुहुन्छ तपाईँ, होइन? अनि माग्नु भनेको चाहिँ खतरा कुरा हो। त्यो दिन फरक पार्यो, सकारात्मक फरक पार्यो एउटा हेराइले। एक दिन एउटा हेराइले नकारात्मक प्रभाव पारेको छ। उत्पत्तिको पुस्तक 1, 2, 3 अध्यायलाई पढ्नुभयो भने त्यो पाउनुहुन्छ। एक दिन थाहा छैन साप कस्तो रूप लिएर आयो, मलाई पनि थाहा छैन, बाइबलमा साप नै भनेको छ। अनि उसले कुन भाषा बोल्यो त्यो पनि थाहा छैन, तर हवाले बुझ्छ। अनि के त्यो फल नखानु भन्नुभएको छ? हो त, नछुनु पनि भनेको छ। त्यसपछि त्यो फल हेर्नमा रहर लाग्दो भयो भन्छ। हेराइले फरक पार्यो। अनि यो नभन्नुहोस् मैले यो हेर्दा के हुन्छ, धेरै कुरा हुन्छ, धेरै कुरा बनिसकेको हुन्छ, धेरै कुरा बिग्रिसकेको हुन्छ। म चाहन्छु तपाईँले यसो हेर्दै गर्दाखेरि बाइबललाई खोलेर हेर्नुहोस्, तपाईँको जीवनमा धेरै कुराहरू बनिँदै गरेको हुन्छ। आमेन।
आमेन।
गलत कुरा तपाईँले हेर्नुभयो भने नि त्यसले तपाईँको आत्मिक संसारमा धेरै कुरा बिगारिराखेको हुन्छ। यो नभन्नुहोस् कसैले मलाई देखेकै छैन, म एक्लै त छु। तपाईँको पर्सनल कुरा हो, तपाईँको व्यक्तिगत कुरा हो। तर म चाहन्छु तपाईँ र मेरो हेराइले फरक पार्छ।
Amen.
अनि जे बेसी हेर्छौँ त्यसैकै त हामी हो नि, दास हो, होइन र? यदि बाइबल बेसी पढ्छौँ, बाइबलको कुरालाई बेसी हेर्छौँ, सङ्गतिको कुरा बेसी हेर्छौँ भने हम परमेश्वरको दास हो, परमेश्वरको सन्तान हो, परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्नुहोस्। अनि अरूकै कुरा बेसी हेर्छ भने हामी अर्कैको दास हो, उसले पनि फरक पार्छ, उसले त फरक पार्छ, त्यतिकै छोड्छ र। यस कारणले गर्दाखेरि तपाईँको हेराइले फरक पार्छ। म चाहन्छु तपाईँको हेराइ येशूमा भएको होस्। अनि येशू को भन्दै गर्दा येशू चाहिँ आज वचनमा हुनुहुन्छ। आमेन।
आमेन।
जब तपाईँको दृष्टिकोण वचनमा पुग्छ नि, तपाईँको हेराइ वचनमा पुग्छ, त्यसपछि तपाईँको जीवन व्यवहारले फरक पार्दै जान्छ। अनि तपाईँको परिवारमा छाप छोड्ने व्यक्ति हुनुहुन्छ। तपाईँको घरानाभित्र, तपाईँले गरिदिएको सेवकाईमा, तपाईँ बसेको समाजमा तपाईँले छाप छोड्नुहुन्छ। अनि उनी परमेश्वरलाई महिमा दिनका लागि, आमेन, उनी परमेश्वरलाई महिमा दिनका लागि यसरी भन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्ने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
आमेन।
अपमानलाई आनन्द भन्छ बाइबलले। निन्दा गिल्लाको कुरालाई बडो सिस्टममा राखेको छ। येशूले भन्नुहुन्छ यी सबै कुरा चाहिँ आनन्द हो मेरो लागि। अनि येशूले त भन्नुभयो, अनि येशूलाई पछ्याउने व्यक्ति, येशूबाट जन्मेको व्यक्तिले चाहिँ अपमान चाहिँ हाम्रो लागि हाम्रो भाग होइन भन्नु मिल्छ? हामीले निन्दा गिल्ला हाम्रो भाग होइन भन्न मिल्छ? यदि कसैले त क्रिस्चियन भनेर तपाईँहरूलाई केही कुरो भन्यो भने किन रिसाउनुहुन्छ? खुसी हुनुहोस् न, तपाईँ खुसी हुनुपर्छ। तपाईँ खुसीले बाइबलले यसरी भन्छ, खराबीलाई भलाइले जित भन्छ। खराबीलाई केले जित अरे? भलाइले जित। अनि भलाइ गर्न चाहिँ साह्रो गाह्रो हुन्छ, तर पनि बाइबलले भन्छ हामीले गर्नु पर्ने हुन्छ। अनि उसलाई देखाउनको लागि होइन। म त यसरी भन्छु, तपाईँ सेवाइ गर्नुहुन्छ भने पनि कसैलाई देखाउनको लागि होइन, परमेश्वरलाई महिमा गर्नको लागि। आमेन। यदि केही कुरा तपाईँले प्रभुको भाग छुट्याउनुहुन्छ भने देखाउनको लागि होइन, ऊ भन्दा त म दिन्छु नि भन्ने हिसाबले होइन, प्रभुलाई आदर गर्नको लागि गर्नुहोस्। आमेन। यदि तपाईँ सङ्गति नै निरन्तर जानुहुन्छ भने म त गएँ त दिनैपछि सङ्गति गएको छु, सङ्गति छुटाउँदैन त, उति त आउँदैन त, त्यो भन्नको लागि होइन, अनि परमेश्वरलाई आदर गर्नको लागि। तपाईँको जीवनमा तपाईँले जे पनि गर्नुहुन्छ तपाईँको सेकेन्ड पर्सनलाई देखाउनका लागि होइन, तपाईँलाई जीवन दिने परमेश्वरलाई आदर गर्नको लागि गर्नुपर्ने हुन्छ।
Amen.
आमेन। अनि हाम्रो विश्वासको जुन लेभल छ त्यतिखेर हाम्रो विश्वासको लेभल स्तर चाहिँ बढ्दै जान्छ। अनि माथि बस्नेले माथिकै कुरा देख्छ, आमेन। तल बस्नेले तलकै कुरा देख्छ। यसमा हामी तपाईँहरूमा ढुक्क हुनुपर्छ। माथि बस्ने माथिको कुरा देख्छ, तल बस्ने तलकै कुरा देख्छ। तपाईँ र मलाई परमेश्वरले शिर बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ।
Amen.
तपाईँलाई थाहा छ शिर भनेको यही होइन र? कि तपाईँको लागि अर्को बुझ्नुहुन्छ? मैले बुझेको शिर भनेको यही हो। अनि येशूले भन्नुभयो म मण्डलीको शिर हो भन्नुभएको छ।
Amen.
शिरमा के के हुन्छ तपाईँलाई थाहा छ? हेर्ने आँखा शिरमा हुन्छ, हो? सुन्ने कान शिरमा हुन्छ, सोच्ने समझशक्ति शिरमा हुन्छ, बोल्ने कुराहरू शिरमा हुन्छ, हो किन भन्नुहोस् त? यो शिरभित्र सबै कुराहरू पर्छ के, एउटै पनि रहँदैन। अनि यसले जे निर्देशन गर्छ यो शरीरले त्यही काम गर्दै जान्छ। अनि मण्डलीको शिर येशू हुनुहुन्छ। अनि तपाईँ येशूबाट बनिएको व्यक्ति हो। आमेन।
आमेन।
Amen.
अनि तपाईँको जीवनको शिर येशू हुनुहुन्छ। अनि यो शिर चाहिँ येशू भइसकेपछि येशूको निर्देशन अनुसार हामी कसको निर्देशन चल्ने फेरि? किनभने यो शिरभित्र सबै कुरो रहन्छ। एफिसीको पुस्तक 6 अध्यायको 16 पदले यसरी भन्छ, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। विश्वासको कुराहरू, विश्वासको ढालहरू, सुरक्षा गर्ने कुराहरू तपाईँ र मैले उठाउनु पर्ने हुन्छ। समस्या आयो भने तपाईँसँग वचन छैन भने केही पनि हुँदैन। समस्याको सामना त गर्न जानुहुन्छ तर विजय हासिल हुँदैन, तर वचन छ भने विजय हासिल हुन्छ। आमेन।
Amen.
अनि एफिसीको पुस्तकमा पावलले भनेका छन्, साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। यसरी भनेको पाउँछौँ, विश्वास भनेको देख्न नसकेको कुरामा विश्वास गर्नु हो। यो वचन तपाईँलाई थाहा छ, मैले कोट गरिनँ, हिब्रू 11:1, तर मैले त्यो सन्दर्भलाई मात्रै जोड्दैछु। विश्वास भनेको देख्न नसकेको कुरामा विश्वास गर्नु हो। यसो विचार गर्नुहोस्, देख्न नसकेको कुरा के हो? तपाईँले के देख्न सक्नु भएको छैन तपाईँको जीवनमा?
सुन्न त वर्षौँदेखि सुन्दै आएको यो वचन होइन र? कतिपल्ट तपाईँ आफैले प्रचार गरिसक्नुभयो हो नि? कतिपल्ट प्रचार गरिसक्नुभयो? लक्ष्मी, देख्न नसकेको कुरा तपाईँको जीवनमा के छ होला, ताकि त्यो कुरा म देख्न सकौँ भन्ने एउटा चाहना हुन्छ नि। अहिलेसम्म तपाईँले जीवनमा नदेखेको कुराहरू, तपाईँको मनमा चाहिँ देखेको कुराहरू चाहिँ बाहिरी रूपमा आएकै छैन। के छ तपाईँको जीवनमा त्यस्तो कुराहरू? छ? छैन? देख्न नसकेको कुराहरू तपाईँले मनमा सपना सजाउनु भएको छ कि छैन? छ? अहिलेसम्म सबै आएको छ बाहिर? छैन नि त बाहिर आएको। अनि बाहिर आउँछ भनेर देख्नु चाहिँ विश्वास हो नि त। तपाईँले देखेको मनमा सजाएको जुन सपना छ, त्यो सपना एक दिन बाहिर आउँछ भनेर देख्नु चाहिँ के हो? विश्वास। कसरी आउँछ? विश्वास आइहाल्छ। अब यसो विचार गर्नुहोस् त, कतिपल्ट तपाईँ र मैले पढिरहेको कुराहरू, तपाईँ मैले बुझिरहेको कुराहरू कतिपल्ट तपाईँ र मलाई गाह्रो बनाउँछ। कतिवटा सपनाहरू छन् नि, हाम्रो योजनाहरू छ, भित्र छ, तपाईँलाई थाहा छ, सबै भिजुअल जस्तै आउँछ। तर जबसम्म त्यो बाहिर आउँदैन नि तबसम्म त्यसले केही पनि गर्दैन। जबसम्म बाहिर आउँदैन त्यो कुरा तपाईँ मैले विश्वासले देख्नुपर्छ। आमेन।
आमेन।
केले देख्यो त तपाईँको भित्र भएको कुरालाई? तपाईँको विश्वासले देखेको। आमेन।
आमेन।
केले देख्यो त तपाईँको भित्र भएको सपनालाई, सबै कुरा प्रष्ट रूपमा केले देख्यो? तपाईँसँग भएको विश्वासले देखेको। आमेन।
आमेन।
अब त्यो विश्वासले तपाईँले के गर्नुपर्ने हुन्छ? बाहिर ल्याउनु पर्ने हुन्छ, निकाल्नु पर्ने हुन्छ, देखिने संसारमा ल्याउनु पर्ने हुन्छ। विश्वास भनेको देख्न नसकेको कुरालाई, देख्न नसकेको कुरामा विश्वास गर्नु हो। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँभित्र भएको कुराहरू बाहिर निस्किन सुरु गर्छ। अनि बाहिर राखेपछि त, देखेपछि त सबैको लागि हो त्यो। अर्को शब्द, यस विश्वासको इनाम भनेको, सुन्नुहोस् है यहाँ, यस विश्वासको इनाम भनेको तपाईँले विश्वास गरेको कुरा देख्नु हो। यस विश्वासको इनाम भनेको तपाईँले विश्वास गरेको कुरा देख्नु हो। तपाईँले जे विश्वास गर्नुहुन्छ त्यो कुरा देख्नु चाहिँ तपाईँको लागि इनाम हो। अर्को शब्द, विश्वास हाम्रो क्रिस्चियन जीवनको सुरुवातमा परमेश्वरबाट प्राप्त हुने सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान उपहारमध्ये एक हो। फेरि भन्न चाहन्छु, विश्वास क्रिस्चियन जीवनको सुरुवातमा परमेश्वरबाट प्राप्त हुने सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान उपहारमध्ये एक हो। अनि म यसरी भन्न चाहन्छु, विश्वास परमेश्वरले दिनुभएको उपहारमध्येको धेरै उपहारहरू छन्, तीमध्ये विश्वास एउटा उपहार हो। आमेन। अनि यो विश्वासको यो उपहारले हामी परमेश्वरसँग जोडिन्छौँ। अनि म यसरी भन्न चाहन्छु, यो उपहारलाई सम्हालेर राख्नुहोस्, जोगाएर राख्नुहोस्। तपाईँको विश्वास कसैले नचोरेको होस्, तपाईँको विश्वासलाई कसैले ढलपल नबनाएको होस्, तपाईँको विश्वासको स्तरलाई कसैले पनि तल नझारेको होस्, तपाईँको विश्वासको लेभल कसैले पनि गडबड नगरेको होस्, तपाईँको विश्वासमा आँच आउने कुरा तपाईँ त्यो कुराबाट तपाईँ टाढै नहोस्। यदि तपाईँको विश्वासलाई दाग लाग्छ भने तपाईँ जोगिनु पर्ने हुन्छ। अनि वचनमा एक ठाउँमा यसरी भनेको छ, यदि तिम्रो हातले पाप गर्न लाउँछ भने सबै शरीर नरकमा जल्नुभन्दा बरु एउटा हात काटेर फ्याँकिदेऊ, हात काटेर फ्याँकिदेऊ, ताकि तिमी एउटा हात बिना स्वर्गमा जानु तिम्रो लागि उत्तम हुन्छ। तपाईँलाई दिएको त्यो विश्वासलाई तपाईँले जोगाएर राख्नुहोस्। अनि त्यो विश्वासले तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। आमेन।
Amen.
त्यो विश्वासले परमेश्वरको महिमालाई देख्नुहुन्छ। त्यो विश्वासले तपाईँ परिस्थितिको बिचबाट उठ्नुहुन्छ। अनि त्यो विश्वासलाई जोगाएर राख्नुहोस्। अनि परमेश्वरले दिनुभएको उपहारमध्ये एउटा उपहार चाहिँ विश्वास हो। अनि त्यही विश्वासलाई तपाईँले पक्रेर राख्नुहोस्, समातेर राख्नुहोस्।
Amen.
तपाईँको विश्वास जस्तै परिस्थितिमा पनि तलमाथि नभएको होस्।
त्यो विश्वासले तपाईँलाई एक दिन परमेश्वरको राज्यमा इनाम दिलाउनेछ। आमेन।
आमेन।
परमेश्वरको राज्यमा तपाईँलाई स्याबास भन्ने शब्द दिलाउनेछ। परमेश्वरको राज्यमा त्यो मुकुट तपाईँको लागि साँचेर राखेको छ। एउटै कुरा हो, त्यो चाहिँ विश्वास। अनि त्यो विश्वासलाई तपाईँले पक्रेर राख्नुहोस्। कतिपल्ट यसो त कता कता हुन्छ थाहा नै हुँदैन हाम्रो जीवनमा, तर विश्वास त तपाईँसँगै हुन्छ। आमेन। अनि त्यो विश्वास समातेर राख्नुहोस्। अनि यीशुले दिनुभएको विश्वास हो, परमेश्वरले दिनुभएको विश्वास हो। अनि त्यसलाई मूल्यवान हो, त्यो चाहिँ मूल्यवान हो। त्यो मूल्यवान कुरालाई सुन लाउनुहुन्छ तपाईँ? लाउनुहुन्छ? मनपर्छ तपाईँलाई सुन लाएको? मनपर्छ नि, पर्दैन? सबैलाई मनपर्छ। कसैलाई मन नपर्ने हुन्छ सुन? सबैलाई मनपर्छ। फुकाएर राख्नु भने कहाँ राख्नुहुन्छ? हातमुनि हाल्नुहुन्छ? ए त यहीँ बस भन्नुहुन्छ? कति सुरक्षित गर्नुहुन्छ कि? भनेको हरेक कुराहरू जुन एउटा मूल्यवान हुन्छ नि जुन कुरा, त्यो कुरालाई हामी के गर्छौँ? बेसी सुरक्षित गर्छौँ। त्यसरी नै तपाईँहरूको जीवनको विश्वास पनि, जीवनमा दिनुभएको परमेश्वरले दिनुभएको एउटा विश्वास पनि, येशूले दिनुभएको विश्वास पनि मूल्यवान उपहार हो। यसलाई तपाईँ र मैले जोगाएर राख्नुपर्छ, जोगाएर राख्नुपर्छ।
आमेन।
म चाहन्छु विश्वास गर्नुभयो भने विश्वासको आँखाले सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ, पुरा पनि गर्न सक्नुहुन्छ। यसरी भन्छ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। आमेन।
आमेन।
अब यसो विचार गर्नुहोस् त, किन चाहिँ परमेश्वरले हामीलाई विश्वास उपहारको रूपमा दिनुभएको रहेछ भन्दै गर्दाखेरि चाहिँ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि परमेश्वरलाई खुसी बनाउने हो भने, परमेश्वरलाई आनन्दित बनाउने हो तपाईँको जीवनबाट, त्यो चाहिँ एउटै मात्रै भाग रहेछ कि तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ। आमेन। अब यहाँ यसरी भन्छ अलिक तल, हिब्रूको पुस्तक 11 देखि 6 पदको अलिक तल भन्छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। अब पक्का विश्वास तपाईँ मैले गर्नुपर्छ। विश्वास सुरुकालदेखि गर्दै आएको, अनि भूतले पनि विश्वास गर्छ होइन र? सारा संसारको मान्छेले विश्वास गर्छ, तर तपाईँ र म चाहिँ यीशुमा पक्का विश्वास गर्ने व्यक्ति। पक्का भनेको बुझ्नुहुन्छ? पक्का भनेको के हो? तालो पर्यो भने परिवर्तन गर्छु भनेको पक्का भनेको होइन। पक्का भनेको पक्कै हो। मरे पनि तपाईँको, बाँचे पनि तपाईँको, यहाँदेखि उताको जीवन तपाईँको। आमेन।
आमेन।
नेपालको परिस्थिति, नेपालको सन्दर्भ, परमेश्वर तपाईँमा यही देशमा जन्म दिनुभयो, यही गाउँमा जन्म दिनुभयो, यही ठाउँमा जन्म दिनुभयो, यही ठाउँमा परमेश्वर आफ्नो महिमाको लागि, राज्य विस्तारको लागि तपाईँहरू मलाई चुन्नुभयो। आमेन। तर भोलिको दिन थाहा छैन, समय कस्तो परिस्थिति मडारेर आउँछ, कस्तो प्रकारको सिजनहरू आउँछ नि। हामीले सुन्दै गएको थुप्रै कुरा छ। बाइचान्स तपाईँ र मेरो कनपटीमा बन्दुक लाग्यो भने यीशुलाई छोड्छस् कि मर्छस् भन्यो भने तपाईँहरू उत्तर के हुन्छ? मलाई नभन्नु होला, तर हृदयमा लेखेर राख्नु होला। अनि यो तपाईँको लागि होइन, मेरो लागि ठुलो प्रश्न हो। जब म सेवकाईको लागि अलिकति बाहिर निस्केँ, विभिन्न सङ्गठनमा सेवा गर्दै गर्दाखेरि थुप्रै ठाउँमा पुग्यौँ, थुप्रै ठाउँमा फेस भयो, थुप्रै व्यक्तिहरूसँग जमघाबेट भयो, अनि धेरै ठाउँमा प्रचार पनि गऱ्यौँ, बोल्यौँ पनि। र मनमा एउटा कुरा आएको कि त्यो परिस्थितिमा म खडा भयो भने म चाहिँ के भन्छु प्रभु? धेरै व्यक्तिहरूको जीवनी हामीले पढ्यौँ, तपाईँले पनि पढ्नु भएको छ। शहीदहरूको आवाजलाई वर्षौँसम्म उनीहरूले शास्ति भोगेका छन्। अनि यो पालो तपाईँ र मेरो त्यो समय आउँदै गर्दा म के भन्छु होला प्रभु, तपाईँ के भन्नुहुन्छ? तपाईँले मनमा अठोट गरेर राख्नुहोला। पक्का भन्ने कुरो सजिलो छैन नि। आज पक्का गऱ्यो, भोलि तालमेल मिलेन, तै तेरो गरी खा, म मेरो गरी खान्छु। आज संसारमा यही प्रकारको कुरा चलेको छ, त तेरो गरी भनी खा, म मेरो गरी भनी खान्छु। तर म यसरी भन्न चाहन्छु, तपाईँहरूमा चाहिँ पक्का विश्वास गर्ने हुनुपर्छ। आमेन।
आमेन।
भोलि तपाईँको कनपटीमा बन्दुक आउँदै गर्दाखेरि तपाईँहरूले के भन्छ? त्यतिखेर यीशुको लागि मर्न तयार हुन्छौँ कि यीशुलाई छोड्न तयार हुन्छौँ? किनभने एक दिन त त्यस्तै नहोला, बन्दुकै नहोला, बन्दुक छ उपहार स्वरूप आउला, तपाईँहरूमा अगाडि अफर लिएर आउला, तैँले यसो गरिस् भने म तँलाई यस्तो दिन्छु, अफर लिएर आउला।
त मसँग बसेछु भने तेरो लागि यो गरिदिन्छु, अफर लिएर आउला। तपाईँलाई थाहा छ, बन्दुकको गोली त एकचोटि त मान्छे मर्छ नि, तर जब कानमा मान्छेले गोलीभन्दा खतरा विषहरू छोड्छ नि, त्यसले मान्छे हरेक दिन मर्छ, हरेक दिन मर्छ। म तपाईँलाई बताउँदै गरेको कुरा चाहिँ त्यो दिन अफर लिएर आउँदै गर्दाखेरि बन्दुकको गोली सरह त्यो अफरहरू लिएर आउँदै गर्दा, जीवनलाई तहस नहस गर्ने अफर लिएर आउँदै गर्दा तपाईँहरूले के भन्छौँ त्यतिखेर? यस भन्छौँ कि नो भन्छौँ? तपाईँले आफैले आफूलाई प्रश्न गरेर राख्नुहोला। त्यो दिन तपाईँ तयारी भएर बस्नुहोस्। आउँदैन भन्न हामी सक्दैनौँ। बाइबलले भन्छ, यदि मलाई कसैले पछ्याउने इच्छा गर्छ भने त्यसले दुःख भोग्नै पर्छ भन्छ, कष्ट भोग्नै पर्छ, कष्टको बाटो भएर जानै पर्छ। तर त्यो कष्टमा पनि आनन्द छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। आमेन। त्यो कष्टभित्र पनि तपाईँहरूले खुसी छ। किन सबै कुरा नगरेको भन्दै गर्दा त्यो कष्टमा चाहिँ कष्ट मात्रै छ भनेर देख्छौँ, तर कष्टभित्रको आनन्द हामीले देखेकै हुँदैनौँ। त्यो कष्टभित्र एउटा आनन्द छ, त्यो आनन्द चाहिँ येशूले दिनुहुन्छ। आमेन।
Amen.
अनि यसरी भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वर नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्ने र उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन।
Amen.
पक्का भन्ने कुराले नै हाम्रो जीवनमा फरक पार्छ। अघि मैले भने तपाईँको हेराइले तपाईँको जीवन फरक पार्छ भने नि, यो पक्का पक्की गर्ने कुराले तपाईँको जीवनलाई दिशा परिवर्तन गर्छ, तपाईँको सोच परिवर्तन गर्छ।
Amen.
तपाईँ त्यही ठाउँमा बसेको, तर तपाईँको सोच परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले अठोट गर्नुभयो भने तपाईँको दिशा बदलिराखेको हुन्छ। यसो विचार गर्नुहोस् है, अब तपाईँ तालिम लिँदै हुनुहुन्छ भने केही कुरा सिक्दै हुनुहुन्छ, भोलि तपाईँ आफ्नो आफ्नो मण्डलीमा फर्केर जानुहुन्छ। मण्डलीले त भन्छ नि, फल्नै त हो होइन, हाम्रै एल्डर हो, हाम्रै पास्टर नियम हो, हाम्रै दाजु, हाम्रै दिदी हो। तर उनीहरूले एउटा कुरा चाहिँ देखेकै हुँदैन कि तपाईँको जीवनमा चाहिँ तपाईँले टर्निङ पोइन्ट ल्याएको देखेकै हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? हो, तपाईँ उहाँकै हो, तपाईँलाई उनीहरूले त्यसरी चिन्छ, तर तपाईँभित्र एउटा बदलाव आएको चाहिँ देखेकै हुँदैन कि तपाईँलाई मात्रै थाहा हुन्छ। जब तपाईँले भित्र बदलाव ल्याउनुहुन्छ नि, अनि एक दिन बाहिर प्रकट हुन्छ। त्यो बाहिर प्रकट हुने कुरा चाहिँ देखिने कुरा हो। यस कारणले गर्दाखेरि तपाईँ हिजोकै व्यक्ति होइन, तपाईँ आज परमेश्वरको अगाडि नयाँ बनिँदै गरेको व्यक्ति हो। विचारमा, सोचमा, थुप्रै कुरामा तपाईँ नयाँ बन्दै गरेको, किनभने तपाईँ पक्का गर्ने व्यक्ति हुनुहुन्छ। यसरी भन्छ 11:1 पदले हिब्रूको पुस्तक, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो, भरोसा हो भन्छ। अर्को शब्दमा भनौँ, सरल शब्दमा भन्नुपर्दा विश्वास भनेको परमेश्वरमा भरोसा गर्नु हो। आमेन।
Amen.
कसैले भन्छ विश्वास भनेको के हो भन्दै गर्दा परमेश्वरमा भरोसा गर्नु हो। एउटा छोराले, एउटा छोरीले जबसम्म ऊ नाबालिग हुन्छ नि तबसम्म उसले भरोसा को माथि गर्छ? उसको बुवा आमामाथि भरोसा गर्छ, होइन र? जब छोराछोरीहरू हुर्किन्छ, बढ्छ, ऊ कमाउन सुरु गर्छ, उसले बाबुआमाप्रति भरोसा गर्दैन भनेको लिने कुरामा, किन ऊ सक्षम भइसकेको हुन्छ।
Oh.
आदर गर्ने कुरा त छँदैछ, तर सबै कुराको लागि भरोसा गर्दैन। मतलब सबै कुरा उहाँले नै गर्नुपर्छ भन्दैन, किनभने उसले सबै कुरा अब गर्न सक्ने भएको छ। त्यस कारणले गर्दाखेरि विश्वास भनेको परमेश्वरमा भरोसा गर्नु हो। अनि यो चाहिँ कहिले पनि ठुलो र सानो हुँदैन। अनि यहाँ चाहिँ सबै मानिस भरोसा गर्ने ठाउँमा चाहिँ एक लेभलमा आउँछ, एकै छत्तामा आउँछ। आमेन। यहाँ वरिष्ठ भन्ने कुरा आउँदैन, यहाँ चाहिँ भर्खर विश्वास गरेको कुरा भन्ने कुरा आउँदैन, यहाँ चाहिँ ठुलो ठुलो प्रभुको सेवकहरू भन्ने कुरा आदर गर्ने ठाउँमा छ। यसको मतलब यो होइन कि हामीले आदर गर्नु होइन, आदर गर्नुपर्छ प्रभुको मानिसहरूको लागि, अनि प्रभुले राख्नुभएको अभिषिक्त जनहरूको हामीले आदर गर्नुपर्छ। तर भरोसा गर्ने कुरा छ नि परमेश्वरमा, त्यो कुरा चाहिँ एक छत्तै छ। आमेन। जति एकजना वरिष्ठ व्यक्तिले अभिषिक्त जनले प्रभुको आदर गर्छ, भरोसा प्रभुमा भरोसा गर्छ, एकजना विश्वासीले पनि त्यति नै आदर गर्नुपर्छ, त्यति नै भरोसा गर्नुपर्ने हुन्छ। परमेश्वरमा चाहिँ हामी एउटै दृष्टिकोणमा छौँ। किन? हामी चाहिँ परमेश्वरबाट बनिएको सबै मानिसहरू हौँ।
परमेश्वरले यस पृथ्वीमा आइसके पछाडि विभिन्न प्रकारले विभिन्न ठाउँमा प्रयोग गर्नका लागि परमेश्वरले मानिसलाई दान वरदान दिनुहुन्छ। आफ्नो आफ्नो योजना अनुसार परमेश्वरले प्रयोग गर्न सुरु गर्नुहुन्छ। तर हामी परमेश्वरमा भरोसा गर्नका लागि चाहिँ हामी सबै एकै लेभलको व्यक्तिहरू हौँ, किनभने परमेश्वर यस पृथ्वीमा मानव जातिलाई बचाउनका लागि आएको। आमेन।
आमेन।
अब यसको मतलब किन मण्डलीमा लिडर चाहिन्छ, किन मण्डलीमा अगुवाहरू चाहिन्छ भन्दै गर्दाखेरि कोही त चाहियो नि, त्यत्तिकै हुन्छ। घरमा पनि लिडर भएन भने घर भत्ताभङ्गै हुन्छ। अनि यो सिस्टम हो। फेरि के हो यो? हाम्रो देश चल्नको लागि संविधान चाहिन्छ। चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
संविधान नहुने भने के हुन्थ्यो थाहा छ तपाईँ र हाम्रो देशमा? तपाईँ मेरो घर छेउमा आएर अर्कोले घर बनाउँथ्यो, तपाईँले भन्न पाउनु यो तपाईँको एरिया भनेर तपाईँले पाउनुहुन्न थियो। किन संविधानमा लेखिएको कारणले गर्दा, नियममा लेखिएको कारणले गर्दाखेरि यो चाहिँ मेरो यति हो, होइन? तपाईँ र मसँग लाल पूर्जा धनी पूर्जा थिएन भने तपाईँहरू जग्गा हुन्थ्यो, जसले पनि आएर घर बनाउँथ्यो, बनाएर घर पनि उकाइन्थ्यो होला, होइन? तर केले त्यो कुरालाई एउटा निर्देशनमा, एउटा कन्ट्रोलमा राख्यो भन्दै गर्दा नेपालको संविधानले राख्यो। त्यसरी नै परमेश्वरले यस धरतीमा तपाईँ र मैले जीवन जिउनका लागि परमेश्वरले एउटा संविधान जस्तो मात्रै नबनाऊ कि एउटा नेपालको संविधानले नेपालको मात्रै सुरक्षा गर्छ, होइन र? तर परमेश्वरले त सारा ब्रह्माण्डको सुरक्षा गर्नुहुन्छ। यस उद्देश्यमा कि परमेश्वरले तपाईँ र मलाई जुन वचन दिनुभएको छ त्यो वचनले तपाईँ र मेरो देखिँदै गरेको जीवन, देखिनेवाला जीवन, बुझ्दै हुनुहुन्छ? देखिँदै गरेको जीवन र देखिनेवाला जीवनको लागि के गर्नुभएको छ? परमेश्वरले आफ्नो वचनलाई राख्नु भएको छ। अनि त्यो वचन अनुसार जसै हामी हिँड्छौँ नि त्यो वचनले हामीलाई निर्धारित गरेको हुन्छ। अनि त्यो सिस्टममा पुग्दै गर्दाखेरि परमेश्वरले मण्डलीमा लिडरहरू नियुक्ति गर्नुहुन्छ कि बताउनको लागि, बुझाउनको लागि। विश्वास भनेको सम्पूर्ण सृष्टिलाई नियन्त्रण गर्नुहुने अलौकिक परमेश्वरमा गहिरो विश्वास हो। यसो विचार गर्नुहोस् त, अलौकिक परमेश्वर, सबै कुरालाई सृष्टि गर्नुहुने, नियन्त्रण गर्नुहुने परमेश्वरमा गहिरो विश्वास हो। अनि हाम्रो विश्वासको लेभल अब बढ्नुपर्छ। आमेन, बढ्नुपर्छ। विश्वासले चाहिँ नदेखेको कुरा पनि देख्छ अरे। त्यस कारणले गर्दाखेरि तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँले के देख्नुहुन्छ तपाईँको कुरा हो त्यो। बिमारीको लागि प्रार्थना गर्नुभयो भने मर्छ भनेर देख्नुभयो भने मर्छ, बाँच्छ भनेर देख्नु भने बाँच्छ। आमेन।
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 भूत लागेको मान्छे तपाईँको अगाडि आयो भने तपाईँले के देख्नुहुन्छ? तपाईँको विश्वासले मैले प्रार्थना गर्दा यसुले निको पार्नुहुन्छ देख्नुहुन्छ भने निको पार्नुहुन्छ, होइन हो, ममा त अलिक कमी कमजोरी पनि छ भन्नुभयो भने त्यस्तै हुन्छ, केही पनि हुनेवाला छैन। तर तपाईँले के देख्नुहुन्छ त्यही अनुसार परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ।
आमेन।
तपाईँले के देख्नुहुन्छ भन्ने कुरा छ। म चाहन्छु हाम्रो विश्वास गहिरो लेभल बढेको होस्। आमेन। विश्वासले हामीलाई हाम्रो वर्तमान परिस्थिति भन्दा माथि परमेश्वरलाई विश्वास गर्न मद्दत गर्छ। फेरि पढ्न चाहन्छु, विश्वासले हामीलाई हाम्रो वर्तमान परिस्थिति भन्दा माथि परमेश्वरलाई विश्वास गर्न मद्दत गर्छ। कतिपल्ट विश्वासले बोल्छ मात्रै होइन, विश्वासले गर्छ पनि हामीलाई। आमेन।
आमेन।
विश्वासले हामीलाई हाम्रो वर्तमान परिस्थिति भन्दा माथि परमेश्वरलाई विश्वास गर्न मद्दत गर्छ। यो वर्तमान परिस्थितिभन्दा उठेर विश्वास गर्नका लागि यो विश्वासले हामीलाई के गर्छ? मद्दत गर्छ। कुन विश्वास? येशूले दिनुभएको उपहार स्वरूप दिनुभएको विश्वासले तपाईँ र मलाई वर्तमान परिस्थितिभन्दा माथि उठेर परमेश्वरलाई विश्वास गर्न के गर्छ? यसले मद्दत गर्छ। अघि यसको प्रमाण हामीले हेऱ्यौँ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा पक्का विश्वास भन्ने कुराहरू, परमेश्वरलाई खोज्ने होइन, परमेश्वरले दिनु नै हुन्छ भन्ने कुराहरू पक्का भन्ने कुराले हामी पाउँछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो लागि यो ठुलो मौका छ, अवसर छ। अर्को शब्द विश्वास भनेको परमेश्वरको वचनलाई सत्य मान्नु हो। आमेन।
आमेन।
अब झुट कसले मानेको होला फेरि? तपाईँले परमेश्वरको वचनलाई झुटो भन्नुभएको छ?
छैन।
कसैले पनि छैन। तर कतिपल्ट सबै कुरो थाहा हुँदा हुँदा पनि काम गर्दैन भने चाहिँ हामीले कतिपल्ट वचनलाई के भनी पठाउँछौँ? यो त झुटै जस्तो बनाइ पठाउँछौँ। तर आज म यसरी भन्न चाहन्छु कि विश्वास भनेको परमेश्वरको वचनलाई सत्य मान्नु हो। मान्नुमा फरक छ। आमेन।
आमेन।
मान्नुमा फरक छ। अर्को शब्द ठान्नुमा पनि फरक छ। मानिसके पछाडि केही न केही कुरो हुन्छै हुन्छ। आमेन।
आमेन।
के केही नै कुरो देखा पर्छ। अर्को शब्द, परमेश्वरले भन्नुभएको कुरा उहाँले गर्नुहुनेछ भनेर परमेश्वरको वचनमा पूर्ण आत्मविश्वास राख्नु हो। परमेश्वरले भन्नुभएको कुरा उहाँले गर्नुहुनेछ भनेर परमेश्वरको वचनमा पूर्ण विश्वास, पूर्ण आत्मविश्वास राख्नु हो। अनि परमेश्वरले बोलेको वचन चाहिँ मानिसले बोलेको जस्तो होइन। उहाँले बोलेपछि पुरा हुन्छ। आमेन।
Amen.
किन यस सन्दर्भमा जोड्न मन लाग्यो? तपाईँ र मैले टिम बनाएर, तपाईँ र मैले प्रार्थना गरेर परमेश्वरलाई त्यो सिंहासनमा बस्नु भनेर राखेको हो र? होइन नि। कि तपाईँ र मेरो संसारको 8 अरब मानिसहरूले, होइन, 800 करोड मानिसहरूले ल अब हामी हाम्रो परमेश्वर तपाईँ बनिदिनुहोस् भनेर परमेश्वर राखेको हो? होइन। परमेश्वर परमेश्वर भएकै कारणले गर्दा परमेश्वर आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ। अर्को शब्द, के परमेश्वरको वचन तपाईँले मैले नपत्याउँदैमा के फरक होला? हुन्छ? म विश्वास गर्दिनँ परमेश्वरलाई भन्दा, तपाईँले बोलेको वचनमा विश्वास गर्दिनँ भन्दै गर्दा के फरक पर्छ हामीलाई? उहाँलाई के दुख्छ? दुख्दैन नि। तर परमेश्वरको वचनमा विश्वास गर्यो भने फरक तपाईँको जीवनमा आउँछ। आमेन।
Amen.
तपाईँले विश्वास गरे पनि नगरे पनि म परमेश्वर हो, तर विश्वास गर्दै गर्दाखेरि चाहिँ फरक तपाईँको जीवनमा देखा पर्छ।
Amen.
यस कारणले गर्दा म भन्न चाहन्छु, येशूले दिनुभएको उपहारको रूपमा एउटा चाहिँ विश्वास हो। त्यो विश्वासलाई हृदयमा सजाएर राख्नुहोस्।
Amen.
तपाईँको हरेक भागमा तपाईँको शरीरको हरेक इलाकाभित्र तपाईँले सजाएर राख्नुहोस् कि अप्ठ्यारो परिस्थितिमा त्यो विश्वासले तपाईँलाई उठाउन सकेको होस्। आमेन।
Amen.
उठाउन सकेको होस्। जब तपाईँको विश्वासले, त्यो विश्वासले तपाईँलाई उठाउँछ नि, त्यतिखेर तपाईँलाई यस्तो लाग्छ, वाह, यो संसारमा म जति खुसी व्यक्ति, आशिष व्यक्ति कोही छैन भनेर तपाईँले आफैलाई गर्व फिल गर्नुहुन्छ। आमेन।
आमेन।
आफ्नो लागि आशिष बोल्न पनि अभ्यास गर्नुपर्छ। अनि बोल्नु भएको छैन भने तपाईँ भरेदेखि गएर बोल्नुहोस्, भोलि बोल्नुहोस्, पर्सि बोल्नुहोस्, दिनैपछि बोल्नुहोस्। आमेन।
आमेन।
अनि एक दुईवटा वचन चाहिँ म हरेक दिन मेरो जीवनमा बोल्छु। म एक दुईवटा वचन छ जो चाहिँ म हरेक बिहान कन्फेस गर्छु, म बोल्छु हरेक बिहान। अनि हात राखेर आफ्नो लागि आशिष बोल्छु। अनि म यसरी भन्छु, कहिलेकाहीँ त आफैलाई पनि हाँस उठ्छ, वचन पनि बोल्छु अनि हात राखेर आशिष बोलेपछि हाँस उठ्छ, के गरेको जस्तो लाग्छ कहिलेकाहीँ। अनि म धेरैपल्ट वचन यसरी बोल्छु, म परमेश्वरको छोरा हुँ, मलाई तपाईँको वचनअनुसार भएको होस्।
Amen.
किनभने लुका 1:38 पदतिर मरियमले भन्छ, म परमप्रभुको दासी, मलाई तपाईँको वचनअनुसार भन्छ। जब उसको गर्भमा येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो नि, त्यतिखेर बोलेको शब्द, अनि त्यो शब्द साह्रो भित्र छुन्छ।
Amen.
अनि मलाई त्यही वचन त हो, तर मलाई अर्कै वचन बोल्दा पनि लाग्छ, यूहन्ना 1:12, जतिजनाले मलाई विश्वास गरे उहाँले उनलाई आफ्नो सन्तानले अधिकार दिनुभयो। त्यही कारणले गर्दा म यसरी भन्छु, म परमेश्वरको छोरा हो, मलाई तपाईँको वचनअनुसार भएको होस्। म तपाईँको सन्तान हो, मलाई तपाईँको वचनअनुसार भएको होस्, होइन?
Amen.
अनि भन्छु, अरे तिमी आशिषित छौ, तिम्रो जीवनमा परमेश्वरको महिमा देख्दैछु। अनि यति भनेर आमेन भन्छु क्या म, त्यो प्रुफ त भन्दिनँ।
Amen.
अरे तिमी परमेश्वरको छोरा हो, तिम्रो जीवनमा परमेश्वरको महिमा देख्दैछु, परमेश्वरको काम देख्दैछु, परमेश्वरको आशिष देख्दैछु भनेर हात राखेर प्रार्थना गर्छु। अनि कसैले पनि देख्दैन त्यो गरेको फेरि। अनि म मान्छेको अगाडि पनि गर्दिनँ फेरि, होइन? अनि अरू पनि थुप्रै वचन छ जो वचन मेरो जीवनमा म घोषणा गर्छु। अनि यो वचन पनि एउटा मलाई नबिर्सिने वचनहरू अरू पनि छ। अनि एफिसीको पुस्तक 6 अध्यायमा त्यहाँ एउटा पावलले प्रार्थनाको विषयमा लेखेको कुरा छ, मुक्तिको टोप लगाएर पवित्र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो। अनि त्यो मसँग छ भनेर म के गर्छु, कन्फ्युज गर्छु, घोषणा गर्छु म आफैलाई।
Amen.
एफिसी 6 अध्यायको 17 पदमा उहाँले सिकाउनुहुन्छ। म किन यो तपाईँलाई बताउँदैछु भन्दै गर्दाखेरि नि, तपाईँले आफैले आफैलाई के भनेर मूल्याङ्कन गर्नुहोस्, त्यसले फरक पार्छ, त्यसले फरक पार्छ।
Amen.
त्यो भन्नको लागि तपाईँले कसैको अगाडि जानै पर्दैन त, कसैलाई सुनाउनु पनि पर्दैन। तर यो तालिम भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यो विश्वासलाई पक्रिनको लागि हामीलाई केही आधारभूत कुराहरू चाहिन्छ, केही कुराहरू तपाईँहरूलाई चाहिन्छ।
Amen.
विश्वास कसरी पक्रिने? तपाईँसँग के छ? तपाईँलाई थाहा हुनु पऱ्यो नि तपाईँसँग के छ, त्यो कुरालाई कसरी पक्रिराख्ने।
ईश्वरले दिनुभएको विश्वास एउटा उपहार हो। त्यो विश्वासलाई जोगाइराख्नको लागि परमेश्वरको वचन चाहिन्छ, किनभने परमेश्वरको वचन नै विश्वास हो।
Amen.
अनि हरेक दिन तपाईँसँग वचन छ भने नि तपाईँले जे पनि गर्न सक्नुहुन्छ परमेश्वरको महिमाको लागि।
Amen.
आमेन।
Amen.
तपाईँले उभिएर बोल्दै गर्दाखेरि नि सधैँ सुनेको शब्द होला, तर त्यो दिन जब तपाईँ उभिएर बोल्नुहुन्छ त्यो शब्दले मानिसको हृदयलाई छुन्छ, मानिसहरू परिवर्तन हुन्छ, चेन्ज हुन्छ। कति दुखेर आएको होला तर निको हुन्छ। के का कारणले? एउटै कारणले गर्दा हो कि तपाईँले आफ्नो लागि जब विश्वासको शब्दलाई बोल्न सुरु गर्नुहुन्छ नि, जब विश्वासको शब्द बोलेर तपाईँ उभिनुहुन्छ, परमेश्वरले फरकपना ल्याउनुहुन्छ।
Amen.
मैले अघि भने, जब अब्राहमलाई परमेश्वरले भेट गर्नुभयो नि, अब्राहमको भेट भयो नि, परमेश्वरले अब्राहमसँग भेट गर्नुभयो नि, भेट गर्दै गर्दाखेरि नि कहाँ हिँडेको मान्छे कहाँ फर्केर आएको छ? अब्राहम त साधारण मान्छे होइन नि, अब्राहम साधारण मान्छे होइन, खतरा मान्छे हो। अब्राहमको जीवनी गएर पढ्नुभयो भने योसले अलिकति खोलेको छ, अनि उसले के खोल्छ भन्दै गर्दाखेरि अब्राहम र अब्राहमको घराना चाहिँ मूर्ति बनाउने घराना। के गरेर बनाउने घराना रे?
मूर्तिमा।
योसको पुस्तकमा यो कुरा पाउनुहोस् तपाईँले, मूर्ति बनाउने घराना हो। तपाईँलाई थाहा छ उहाँको पुस्ता चाहिँ अरू मानिसलाई, अरू जातिलाई, अरू भगवानलाई पुज्ने घरानाबाट आएको हो। तर थाहा छ त्यो दिन परमेश्वरले भेट गर्नुभयो अब्राहमसँग। यस्तो घरानाको मान्छे दिशा परिवर्तन गरेको छ। साधारण कुरा होइन नि, दिशा परिवर्तन गरेको छ। त्यत्तिकै अब्राहम भनेर नाम आएको होइन, अब्राहम चाहिँ विश्वासको पिता हो भनेर त्यत्तिकै नाम आएको होइन। कतिपल्ट यस्तो लाग्यो, हामीलाई लाग्छ ए छोरा मार्न लागेको त्यही भएर विश्वासको पिता भयो जस्तो लाग्छ, त्यो सन्दर्भ मात्रै हामी बुझ्छौँ। तर त्यसको पछाडि अर्को एउटा सन्दर्भ लुकेको छ कि उता मूर्ति बनाउने घरानाबाट, अर्कै देवतालाई पुज्ने घरानाबाट जब येशूको भेट हुन्छ नि, येशू ठोक्किनुहुन्छ नि अब्राहमसँग, अब्राहमले सबै कुरो छोडेर निक्लिएको छ। आमेन।
Amen.
सबै कुरो छोडेर निक्लिएको छ, दिशा परिवर्तन गरेको छ। उता हिँडेको मान्छे फनक्कै फर्केको छ, एउटै कारणले गर्दाखेरि कि परमेश्वरसँग उसको भेट भयो। आमेन।
Amen.
अनि म चाहन्छु यदि तपाईँले पनि येशूलाई भेट गर्नुभयो भने नि तपाईँको जीवनको परिस्थितिहरू सबै बदलेर जान्छ।
Amen.
सुरुमा गाह्रो हुन्छ, अब्राहमलाई पनि गाह्रो परेको, तर पछि परमेश्वरको लागि, परमेश्वरको घरानाको लागि उनको जीवन पढ्न पाउनुहुन्छ तपाईँले उत्पत्ति 12 अध्यायबाट 50 अध्यायसम्म लेखेको छ। उसैकै खानदानका कुराहरू, उसैकै छोराछोरीका सन्तान, उसैको सन्तानको कुरा लेखेको छ। उत्पत्ति 12 अध्यायदेखि उता 50 अध्यायसम्म कस्तो कस्तो काम गर्यो परमेश्वरसँग भेट गर्दै गर्दाखेरि। आमेन।
Amen.
अनि यीशुसँगको भेटले के तपाईँको जीवन परिवर्तन हुँदैन होला र? बदलिँदैन होला र? के खाना र लाउनको लागि मात्रै जिन्दगीभरि मैले खान पाइनँ, मैले लाउन पाइनँ?
बदलिन्छ।
कपडा किन बनाएको? मानिसको शरीर ढाक्नको लागि होइन कि के को लागि बनाएको कपडा? कि झुन्ड्याएर लाकड गरेर राख्नु सबै बाटोभरि मसँग यति कपडा छ भनेर होइन नि। परमेश्वरले दिनुभएको शरीरलाई ढाक्नको लागि बनाएको हो। आज छैन त धन्यवाद दिनुहोस् न प्रभुलाई। एक दिन प्रभुले तपाईँलाई प्रशस्त जुटाउनुहुन्छ। आमेन।
आमेन।
Amen.
लाएर नफाट्ने गरी तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ।
Amen.
उनी परमेश्वर तपाईँ मैले विश्वास गरेका छौँ। आज पैसा छैन ढोक्क हुनुहोस्, धन्यवाद दिनुहोस् प्रभुलाई। एक दिन तपाईँलाई पैसा दिने ठाउँमा पुर्याउनुहुन्छ, परमेश्वरले ढोका खोल्नुहुन्छ। तर हाम्रो काम भनेको विश्वास गर्ने। आज सबै तपाईँसँग तपाईँको परिवारमा ठिकठाक भएकै छैन, धन्यवाद दिनुहोस् प्रभुलाई। अब परमेश्वरले ठिकठाक गर्नुहुन्छ, विश्वास गर्नुहोस्। तपाईँको जीवनको परिस्थिति बनिएको छैन होला अवस्थाहरू, परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरले बनाउन सुरु गर्नुहोस्।
Amen.
विश्वास गर्नुहोस्, परमेश्वरले बनाउन सुरु गर्नुहोस्। तर हामी विश्वास गरेनौँ भने उहाँले कसरी काम गर्ने? हाम्रो जीवनमा उहाँले काम कसरी गर्ने त? आदर चाहिएन, हामीले ठाउँ दिनुपर्ने हुन्छ। जब तपाईँ र मैले ठाउँ दिन्छ नि, परमेश्वरले काम आज पनि गर्नुहुन्छ। विश्वासद्वारा नोआले पानी परिरहेको नदेखि नै एउटा जहाज बनाए।
नोआले पानी परिरहेको देखेर जहाज बनाएको हो? नदेखि नै जहाज बनाएको हो। जहाज बनाउँदा त पानी परेन नि त। ए पानी पर्न थालेछ बनाउनु भनेर प्रभुले परमेश्वर नोआसँग भेट हुँदै गर्दाखेरि नि सारा मान्छेको लागि खुसीको कारण त पक्कै पनि बनेर नोआ जात्राको कारण बने जस्तो लाग्छ मलाई। एक दिन त ठिक छ, दुई दिन त ठिक हुन्छ, तिन दिन त ठिक हुन्छ, चार दिन त ठिक हुन्छ, एक हप्ता एक महिनासम्म ठिक हुन्छ। अनि यो कुरा मण्डलीमा लागु हुन्छ फेरि। जब केही नयाँ कुराहरू कसैले गर्छ नि, सुन्न त ठिकै लाग्छ, त्यसपछि त्यो कुरा रिपिट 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 जब गर्छ नि त्यसपछि कुरो अर्कै हुन्छ। कोही मात्रै जान्ने, उसले मात्रै देख्नु अरे, हामीले चाहिँ देख्नै नदेख्नु अरे। अब हेर त यहाँ कुरा घुमेर अर्कोतिर मरिन्छ क्या, अब सबै कुरो मरिन्छ। हामी त वर्षौँदेखि विश्वास गरेर आएको अब। अनि त्यो दिन नोआको जीवनमा पनि उसले पानी परेको नदेखिकनै उसले के गरेको छ? विश्वास गरेको छ। जहाज बनाउँदै गर्दाखेरि सारा मानिसले उसको लागि जय जयकार गरे होलान् भन्ने हामी अहिले सम्झन्छौँ, तर त्यस्तो होइन। किनभने अयुबले एउटा कुरा बताएको छ नि,
यहाँ बस्नु
अयुबको सम्पत्ति हुँदै गर्दाखेरि सारा संसारका मान्छेहरू हाई हाई थिए, होइन र? अयुबमाथि परिवार पनि हाई हाई थियो, बडो खुसी थियो, आनन्द थियो। तर एक दिन सबै कुरो सकियो, छोराछोरी पनि गए, भएको एउटै श्रीमती थियो। उसले भन्छ अब मर हौ, किन यस्तो बाँच्नु भन्दा त मर, सरापेर मर बरु, त्यत्तिकै मर भन्दा पनि हुन्थ्यो नि त, किन सराप्नु भन्नु? अनि म यसरी विचार गर्छु, यो उत्पत्ति 6 अध्यायलाई पढ्दै गर्दाखेरि, नोआको विषयमा अध्ययन गर्दै गर्दाखेरि नोआको श्रीमतीले के भन्यो होला, यो गएछ, खुस्केछ, अब पानी परेकै छैन, जहाज बनाउँछ यस्तो सुक्खा टनटन ठाउँमा। छोराछोरीले के भन्यो होला, सारा मान्छे गाउँले गिजाइसके, यो बाउ के भएको मेरो बाउ? नोआको छोराछोरीले कति भन्यो होला? अहिले भन्दैन, अहिलेको परिस्थितिले भन्छ कि भन्दैन? भन्छ नि। अनि उसको श्रीमतीले भन्यो होला, यो किन यस्तो खुस्केको भएको हो, नगर्नु नि हो। कति सम्झायो होला नोआलाई, कति भन्यो होला नगर्नु नि हो, भयो त अब मान्छे कति गाली सको, मान्छे कति निन्दा सको, खिसी गरेको हेर त, यो बाटोबाट हिँड्ने हरेक मान्छेले तपाईँलाई गिज्याउँछ, तपाईँलाई थुक्छ। तर पनि परमेश्वरको भेट नोआसँग भएको थियो। आमेन। त्यो भेटले उसलाई कुनै पनि कुराले रोक्न सकेन। अनि पावलले यो प्रकाश पछि ल्याएर भन्छ, पछिबाट परमेश्वरले पावललाई प्रकाश दिनुहुन्छ। अनि पावलले भन्छ, यीशुलाई समात्नको लागि, यीशुलाई पक्रिनको लागि त मैले सबै कुराहरू संसारको फोहोर तुल्य मैले गनेको छु। अनि अझै एउटा शब्द उसले चलाउँछ फिलिपीको पुस्तकमा, पावलले प्रकाशमा पाउँछ। उसले भन्छ, चाहे सत्यतामा चाहे बहानामा ख्रिस्टको प्रचार गरियोस्। अनि यो सत्यताको प्रकाश नि पावललाई परमेश्वरले दिनुहुन्छ। मैले तपाईँलाई बताउँदै गरेको कुरा नि, नोआलाई त्यो कुरा भन्दै गर्दाखेरि पनि उसँग भेट भएको परमेश्वरको प्रतिज्ञालाई उसले के गरेको छ? विश्वास गरेको छ। हो, आज मेरो श्रीमतीले पनि यो भन्छ, छोराले पनि भन्छ, गाउँले पनि यो भन्छ, मेरो समाजले मलाई गिजाउँछ, तर जुन परमेश्वर मसँग बोल्नुभयो म चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि उहाँले निश्चय नै मेरो जीवनमा यो काम गर्नु नै हुन्छ। त्यसपछि ऊ लागि पर्छ, एक दिन परमेश्वरले काम गर्नुहुन्छ। अघि पनि मैले भने, फेरि भन्न चाहन्छु, अब्राहमले उसको गन्तव्यलाई थाहा नभइकन येशूलाई पछ्याएको व्यक्ति हो। आमेन। कहाँ जान्छु थाहा थिएन। यसो विचार गर्नुहोस् त, अब्राहमलाई परमेश्वरले कहाँ लिएर जान लाट्नु भएको थियो? कनान देश दिन्छु भनेको थियो। अनि कनान देशको विषयमा अलिकति भित्र गएर अध्ययन गर्नु भने कनान त श्रापित ठाउँ हो, मरुभूमि ठाउँ हो। तर परमेश्वरको प्रतिज्ञा जब त्यो ठाउँमा पुग्छ, त्यो भूमिमा पुग्छ, त्यो भूमि आशिषित बन्छ। आमेन। अनि परमेश्वरले पछि मोसालाई प्रकाश दिनुहुन्छ। मोसालाई भन्नुहुन्छ, तैँले टेकेको भूमि तेरो हुनेछ। आमेन। म यसरी भन्न चाहन्छु, तपाईँ परमेश्वरबाट जन्मेको व्यक्ति, परमेश्वरबाट धर्मी भएको व्यक्ति, तपाईँले टेकेको भूमि आशिषित हुन्छ। आमेन। तपाईँले टेकेको भूमि, तपाईँले बोलेको शब्दले मानिस आशिषित हुन्छ, त्यो भूमि आशिषित हुन्छ। तपाईँ साधारण व्यक्ति होइन, जब तपाईँ जुन घरमा बस्नुहुन्छ नि, त्यो घरमा परमेश्वरले तपाईँको जीवनको माध्यमबाट त्यो घरमा शान्ति ल्याउन सक्नुहुन्छ।
Amen.
तपाईँ साधारण व्यक्ति होइन। यस कारणले गर्दाखेरि त्यो प्रकाशलाई बुझाउनको लागि पछि परमेश्वरले मोशालाई प्रयोग गर्नुभयो अनि मोशालाई प्रतिज्ञा गर्नुभयो। उहाँले भन्नुहुन्छ, तैँले टेकेको भूमि तेरो हुनेछ।
Amen.
किनभने अब्राहमलाई प्रतिज्ञा गरिएको थियो, कनान देश चाहिँ श्रापित ठाउँ हो। त्यो श्रापित ठाउँमा जसै परमेश्वरले प्रतिज्ञा गर्नुभयो नि, त्यो ठाउँ जसै अब्राहम त्यो ठाउँमा पुग्छ नि, अब्राहमले देख्दै गर्दाखेरि त्यो भूमि आशिषित बन्छ। आमेन। तपाईँलाई थाहा छ मोशालाई पछि के भनेर सिकाउनुहुन्छ परमेश्वरले?
Amen.
त्यो चाहिँ दुध र मह बग्ने देश हो। आमेन। दुध र मह बग्ने देश भनेर परमेश्वरले मोशालाई प्रकाश दिनुहुन्छ।
Amen.
आशिष चाहिँ के को आशिष नि? दुध र मह बग्ने आशिष। अनि आजसम्म त्यो कुरो लागु छ। मैले तपाईँलाई बताउँदै गरेँ, अब तपाईँ त्यो प्रतिज्ञामा उत्रेको व्यक्तिहरू, त्यो प्रतिज्ञाको लागि परमेश्वर तपाईँ र मलाई चुनेको व्यक्तिहरू, तपाईँ र म, तपाईँ र मैले टेकेको भूमि आशिष हुन्छ। त्यस कारणले यो मुखले जे पाए त्यही नबोल्नु होला। बिन्ती छ हजुरलाई, यो मुखले जे पाए त्यही घोषणा नगर्नु होला। भन्नुहुन्छ होला, मलाई यस्तै मन लाग्यो यस्तै बोलेँ, त्यसको परिणाम देखा पर्छ। म चाहन्छु जति सक्दो यो मुखलाई तपाईँले सम्हाल्नु होला, जोगाएर राख्नुहोस् कि तपाईँको मुखमा त परमेश्वरले जीवनको कुरा राख्नु भएको छ, आशिषको कुरा राख्नु भएको छ, परमेश्वरको महिमाको कुरा परमेश्वरले तपाईँको मुखको शब्दभित्र राख्नु भएको छ।
Amen.
यो मुखलाई तपाईँले आशिषित गराउनुहोस्, खराब कुरामा नलैजानुहोस् भन्न चाहन्छु। अनि यसरी भन्छ याकूबको पुस्तक 2 अध्यायको 17 पदमा, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। अब विश्वासले चाहिँ काम गर्छ जहिले पनि। के गर्छ अरे? अब्राहमले विश्वास गरे त चुप लाएर बस्यो, परमेश्वर मसँग बोल्यो, प्रभु धन्यवाद भनेन, लाग्यो। के गर्यो अरे? लागि पर्यो। अब बाटोमा कसले खाना दिन्छ भनेर उसले अब्राहमले भन्यो, भनेन। परमेश्वर उसँग ठोकिनु भयो, बोल्नुभयो, गन्तव्य कहाँ छ थाहा छैन, तर लागि पर्यो, लागि पर्यो। कतिपल्ट तपाईँ र मलाई पनि परमेश्वरको वचनले भित्र छोन्छ नि, त्यतिखेर लाग्छ कसरी हुन्छ होला जस्तो लाग्छ। तर परमेश्वरले भन्नुहुन्छ तपाईँ उभिनु भयो भने सबै कुरा बनिन्छ। आमेन।
Amen.
एउटा सानो घटना बताउन मन लाग्यो तपाईँलाई, अनि अरूको घटना होइन, मेरै आफ्नै घटना बताउन चाहन्छु। अनि यो घटना के हो भन्दै गर्दा, जब यो मण्डलीमा जन्मेको, हामी हुर्केको, जब सेवकाईको दौरानमा परमेश्वरले उठाउनु भयो होइन, एउटा लिडरसिप गर्ने ठाउँमा पुर्याउनु भयो, नेतृत्व गर्ने ठाउँमा पुर्याउनु भयो, अनि जिम्मा पनि दिनुभयो, सबै कुरा भइराखेको छ। अनि मनमा भित्र लाग्थ्यो किन यस्तो भयो होला जस्तो लाग्थ्यो, कसरी होला जस्तो लाग्थ्यो। यसो आँखा उठाएर केही पनि सबै बनेको देख्दैन, सबै कुरो त अप्ठ्यारै अप्ठ्यारो देख्थ्यो, कसरी गर्ने होला। अनि हामी कोही बेला सल्लाह गर्थ्यौँ, श्रीमान श्रीमती प्रार्थना पनि गऱ्यौँ धेरैपल्ट सुरुमा होइन, त्यो कुरालाई मनन गऱ्यौँ, चिन्तन गऱ्यौँ, कसरी गर्ने होला, अब अगाडिको दिन कस्तो हुन्छ होला, हामी छलफल गर्थ्यौँ। अनि केही समय हामीले प्रार्थना पनि गऱ्यौँ अनि प्रभुलाई भन्यौँ, यदि प्रभुले नै हामीलाई यो जिम्मा दिएको हो भने प्रभुले नै हाम्रो लागि पुरा गर्नु पर्ने हुन्छ। अनि त्यो दिन हामीले निर्णय गऱ्यौँ श्रीमान श्रीमती बसेर, अनि एउटै कुरा भन्यौँ प्रभुलाई, तपाईँले हामीलाई दिनुभयो भने हाम्रो सबै कुरा चाहिँ तपाईँले नै पुरा गर्नुपर्छ। किन? हाम्रो पछाडि अरू पनि छ, नानीहरू छ, मेरो घराना छ, मैले खानुपर्छ, मैले लाउनुपर्छ, सबै कुरा कसले दिने त मलाई? अनि परमेश्वरसँग भएको एउटा कमिटमेन्ट हो यो। यदि मैले तपाईँको सेवा गर्नु छ भने, मैले तपाईँको काम गर्नु छ भने तपाईँले पक्षबाट मेरो जीवनमा चाहिनेको सबै कुरा पुरा गर्नुहुन्छ, पुरा गर्नुपर्ने हुन्छ। अनि त्यति मात्रै भनेर भएन, त्यहाँदेखि अर्को एउटा निर्णय गरेँ, त्यो निर्णय गर्दा चाहिँ गाह्रो भयो। अनि अर्को एउटा निर्णय हामीले गऱ्यौँ, यदि तपाईँको राज्यमा जाँदै गर्दा तपाईँले दिनुभयो भने सबै कुरो ठिक छ, दिनु भएन भने ठिक छ प्रभु, तर हामी तपाईँको अब सेवा गर्छौँ। अनि त्यो दिनलाई हामी सम्झना गर्छौँ। आजभन्दा लगभग 9-10 वर्ष अगाडि गरेको त्यो कमिटमेन्ट, 9 वर्ष अगाडि गरेको त्यो सम्झना गर्छु म। कहिलेकाहीँ मलाई सम्झना आउँछ, जब जब म सेवकाईमा यसरी हिँड्छु, कहिलेकाहीँ म वचन प्रचार गरिरहेको हुन्छु, मलाई अचानक त्यो कुरो सम्झना आउँछ, मलाई याद आउँछ कि त्यो दिन मैले यसरी निर्णय गरेको थिएँ, त्यो दिन परमेश्वरको वचनमा भएर मैले यसरी निर्णय गरेको थिएँ। यदि तपाईँले दिनुभयो भने पनि ठिकै छ, दिनु भएन भने पनि ठिकै छ, किनभने तपाईँले यदि हामीलाई चुनेको हो भने हामी तपाईँको लागि काम गर्छौँ। अनि त्यो दिनको सम्झना आउँछ। अब मैले तपाईँलाई बताउँदै गरेको कुरा नि कि तपाईँ र मैले जब निर्णय गर्छौँ, परमेश्वरले तपाईँ र मेरो निर्णयलाई आदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ।
Amen.
तपाईँले यो नभन्नुहोस् तपाईँको जीवन कसरी हुन्छ चल्छ भनेर। परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरमा निर्णय गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनलाई उठाउनु नै हुन्छ। आमेन। उठाउनु नै हुन्छ, त्यत्तिकै राख्नुहुन्न परमेश्वरले। कसरी खान्छु कसरी लाउँछु नभन्नुहोस्, यो परमेश्वरलाई थाहा छ। तर तपाईँहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। तपाईँहरूको जिम्मेवारी चाहिँ तपाईँहरूले पुरा गर्नुपर्छ। तपाईँहरूको जिम्मेवारी चाहिँ के हो त? तपाईँहरूलाई थाहा हुनुपर्छ, त्यो पुरा गर्नुपर्छ। एक दिन नहोला, दुई दिन नहोला, एक दिन गाह्रो पर्ला, तर यसरी भन्न चाहन्छु, त्यो गाह्रो परिस्थितिमा पनि साह्रो मजा आउँछ, साह्रो मजा आउँछ। पैसा नहुँदा पनि साह्रो मजा आउँछ। दुःख त लाग्छ पैसा छैन भन्दै गर्दाखेरि नि, सजिलो त हुँदैन नि, तर त्यो भित्रको एउटा खुसीपना जुन आउँछ नि, त्यसले आनन्दित तुल्याउँछ। आमेन। आज छैन, ढुक्क हुनुहोस्, भोलि हुन्छ, परमेश्वरले ल्याउनुहुन्छ। किनभने पैसा कसैले राखेर राख्ने कुरा होइन, त्यो त हिँड्ने कुरा, हरेक दिन हिँडिबस्छ। हिँड्दै गर्दा तपाईँको ठाउँमा पनि त ठोकिन्छ। आमेन।
आमेन।
तपाईँको ठाउँमा पनि त ठोकिन्छ, तपाईँसँग पनि त पैसा ठोकिन्छ। त्यो चाहिँ पैसा त बस्दैन त कहिले पनि, हिँड्छ। पैसा हिँडिबस्छ। तर एउटा कुरा बताउन चाहन्छु, ठोकिने वातावरण तपाईँले बनाउनुपर्छ। ठोकिने वातावरण चाहिँ तपाईँले बनाउनुपर्छ।